आजको हाम्रो यस विशेष समारोहमा उपस्थितहरू सबैलाई हामी हार्दिक स्वागत गर्दछौँ र औपचारिक समारोहको समय हामीले निमन्त्रणा गरे अनुसार नै सुरुवात भइसकेको छ र अब हामी यस समारोहको औपचारिक सुरुवात गर्दैछौँ। भरतपुर अस्पताल चितवन, जसले यस क्षेत्रमा रहेर सिङ्गो नेपाल र नेपाल बाहिरका छिमेकी देशका नागरिकहरूलाई समेत स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ विगत लामो समयदेखि, र यस अस्पताललाई आजको यस स्थानसम्म ल्याइ पुर्याउन अतुलनीय सहयोग गर्नुहुने, विभिन्न भूमिकामा रहेर काम गर्नुहुने आदरणीय सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै र यस समारोहमा स्वागत गर्दै आजको 69औँ वार्षिक उत्सव समारोहको सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि म भरतपुर अस्पताल विकास समितिका अध्यक्ष आदरणीय राजु पौडेलज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। आजको यस सभाको सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि भरतपुर अस्पताल विकास समितिका अध्यक्ष आदरणीय राजु पौडेलज्यू यति बेला मञ्चमा आइसक्नु भएको छ। उहाँको अनुमतिबाट कार्यक्रमलाई अगाडि बढाउँदछु र आजको यस समारोहको प्रमुख आतिथ्यता स्वीकार गरी उपस्थित भइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि आर्थिक मामिला तथा योजना मन्त्रालय बागमती प्रदेश सरकारका मन्त्री माननीय कुन्दन राज काफ्लेज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। कृपया तालीले सम्मान व्यक्त गरिदिनु हुन माननीय मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि बागमती प्रदेश सरकारका पूर्व मन्त्री माननीय जेएन थपलियाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँको उपस्थिति पश्चात म सम्बोधन गर्नेछु। यो बीचमा बागमती प्रदेश सरकारका पूर्व स्वास्थ्य मन्त्री माननीय उत्तम जोशीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। माननीय उत्तम जोशीज्यू। यस्तै भरतपुर महानगरपालिकाका नगर प्रमुख आदरणीय रेणु दाहालज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु। भरतपुर महानगरपालिकाका नगर प्रमुख रेणु दाहालज्यू, उहाँको उपस्थिति पश्चात म सम्बोधन गर्नेछु। यसै गरी जिल्ला समन्वय समिति चितवनका प्रमुख नारायण प्रसाद अधिकारीज्यूलाई म अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। जिल्ला समन्वय समिति चितवनका प्रमुख नारायण प्रसाद अधिकारीज्यू, उहाँको उपस्थिति पश्चात म उहाँलाई पुनः सम्बोधन गर्नेछु। यस्तै रत्ननगर नगरपालिकाका नगर प्रमुखज्यू प्रहलाद सापकोटाज्यूलाई म अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। उहाँको उपस्थिति पश्चात म पुनः सम्बोधन गर्नेछु। यस्तै खैरनी नगरपालिका, राप्ती नगरपालिका, कालिका नगरपालिका, माडी नगरपालिका र इच्छाकामना गाउँपालिकाका अध्यक्षज्यू र प्रमुखज्यू र अध्यक्षज्यूहरूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूको उपस्थिति पश्चात म सम्बोधन गर्नेछु। यो बिचमा आजको हाम्रो यस समारोहका प्रमुख अतिथि आर्थिक मामिला तथा योजना मन्त्रालय बागमती प्रदेश सरकारका मन्त्री माननीय कुन्दन राज काफ्लेज्यूको धर्मपत्नी मेनुका कुन्दन राज काफ्लेज्यूलाई म अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। आदरणीय मेनुका कुन्दन राज काफ्लेज्यूका श्रीमती मेनुका काफ्लेज्यूलाई म आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यो बिचमा प्रमुख जिल्ला अधिकारी आदरणीय प्रकाश पौडेलज्यूलाई म आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलज्यू। यस्तै प्रमुख संरक्षण अधिकृत डाक्टर गणेश राज पन्तज्यूलाई म अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। प्रमुख संरक्षण अधिकृत डाक्टर गणेश राज पन्तज्यू। यसै गरी भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर कृष्ण पौडेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर कृष्ण पौडेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। यस्तै नेपाली कङ्ग्रेस चितवनका सभापति राजेश्वर खनालज्यूलाई अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यो बिचमा मैले प्रमुख संरक्षण अधिकृत डाक्टर गणेश राज पन्तज्यूलाई सम्बोधन गरिसकेको छु आसन ग्रहणका लागि। नेपाली कङ्ग्रेस चितवनका सभापति राजेश्वर खनालज्यूलाई म अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यस्तै नेकपा एमाले चितवनका अध्यक्षज्यूको अनुपस्थिति रहेको भन्ने हामीले सूचना प्राप्त गरेका छौँ। नेकपा एमाले चितवनको तर्फबाट प्रतिनिधित्व गरेर उपस्थित हुनुहुने आदरणीय व्यक्तित्वलाई आसन ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु नेकपा एमाले चितवनको तर्फबाट। यस्तै नेकपा माओवादी केन्द्र चितवनका संयोजक रामचन्द्र अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। नेकपा माओवादी केन्द्र चितवनका संयोजक रामचन्द्र अधिकारीज्यू। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी चितवनका सभापति कृष्णप्रसाद भूषालज्यूलाई अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी चितवनका अध्यक्ष रुद्रप्रसाद ढकालज्यूलाई म अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यस्तै भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष परमेश्वर खनालज्यूलाई म अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष परमेश्वर खनालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस्तै जसपा चितवनका अध्यक्ष अनुज जोशीज्यूलाई अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। जसपा चितवनका अध्यक्ष अनुज जोशीज्यू।
त्यससँगै राजनीतिक दलका प्रमुखज्यूहरूको उपस्थिति पश्चात म सम्बोधन गर्नेछु। यसअगाडि मैले रत्ननगर नगरपालिकाका नगर प्रमुख प्रहलाद सापकोटाज्यूलाई सम्बोधन गरिसकेको छु र उहाँको उपस्थिति मैले मञ्च अगाडि देखेको छु। यहाँलाई आसन ग्रहणका लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। रत्ननगर नगरपालिकाका नगर प्रमुख प्रहलाद सापकोटाज्यू। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलज्यूको सचिवालय सदस्य रामप्रसाद अधिकारीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलज्यूको सचिवालय सदस्य रामप्रसाद अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यो बीचमा रत्ननगरका नगर प्रमुख प्रहलाद सापकोटाज्यू। यस्तै राष्ट्रिय लोक तथा दोहोरी गायक मिलन लामाज्यू, यसअगाडि यहाँलाई सम्बोधन गरिसक्नु भएको छ। म राष्ट्रिय लोक तथा दोहोरी गायक आदरणीय मिलन लामाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै अस्पताल विकास समितिका सदस्य मिलन लामिछानेज्यू, अस्पताल विकास समितिका सदस्य मिलन लामिछानेज्यू, यस्तै अस्पताल विकास समितिका सदस्य प्रणिसा गुरुङज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै अस्पताल विकास समितिका पूर्व अध्यक्षज्यूहरू, अस्पताल विकास समितिका पूर्व अध्यक्षज्यूहरू आदरणीय विजय सुवेदीज्यू, पूर्व मन्त्री तथा अस्पताल विकास समितिका पूर्व अध्यक्ष विजय सुवेदीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै पूर्व अध्यक्ष डाक्टर भोजराज अधिकारीज्यू, पूर्व अध्यक्ष तथा सल्लाहकार डाक्टर भोजराज अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै पूर्व अध्यक्ष खिमलाल भण्डारीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै पूर्व अध्यक्ष बद्री तिमिल्सिनाज्यू, पूर्व अध्यक्ष रामलाल महतोज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दै पूर्व अध्यक्ष गोपीकृष्ण श्रेष्ठज्यू, गिरिधारी चौधरीज्यू, यस्तै दण्डपाणी पौडेलज्यू, यस्तै राजकुमार राज भण्डारीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। दण्डपाणी पौडेलज्यू, राजकुमार राज भण्डारीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस्तै भरतपुर अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्रप्रसाद मरासिनीज्यू, डाक्टर रुद्रप्रसाद मरासिनीज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस्तै डाक्टर विजय प्रसाद पौडेलज्यू, डाक्टर मणिकलाल मानन्दरज्यू, डाक्टर केशवराज भुर्तेलज्यू, यस्तै पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विश्वबन्धु बगालेज्यू, यस्तै पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नरेन्द्र कुमार सिंहज्यूलाई पनि म अघिल्लो रोमा अग्रभागमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै भरतपुर अस्पताल विकास समितिका निवर्तमान सदस्य प्रेमराज तिमिल्सिनाज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै भरतपुर महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस्तै भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू, यस्तै भरतपुर महानगरपालिका कार्यपालिका सदस्य, भरतपुर महानगरपालिकाको वडा नम्बर 10 का वडा सदस्यज्यूहरू, यस्तै गरी भरतपुर महानगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई अग्रभागमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै नयाँ सबुज दल गण भरतपुरका प्रमुखज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै भरतपुर बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका अध्यक्षज्यूलाई आसन ग्रहणका लागि डाक्टर विजय नेउपानेज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै प्रहरी तालिम केन्द्रका एसएसपी आदरणीय भूपेन्द्र खत्रीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। प्रहरी शिक्षालय भरतपुरका एसएसपी भूपेन्द्र खत्रीज्यू। यस्तै जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख राजन लिम्बुज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख राजन लिम्बुज्यू। यस्तै सशस्त्र प्रहरी बल 17 नम्बर गण भरतपुरका प्रमुखज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। सशस्त्र प्रहरी बल 17 नम्बर गण भरतपुरका प्रमुखज्यू। यस्तै राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय चितवनका प्रमुखज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गर्दै विभिन्न कार्यालयहरूबाट उपस्थित हुनुहुने आदरणीय कार्यालय प्रमुखज्यूहरूलाई म अघिल्लो रोमा र यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै उद्योग वाणिज्य सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष चिरञ्जीवी सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै उद्योग सङ्घ चितवनका कार्यवाहक अध्यक्ष मदन घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै नेपाल चेम्बर अफ कमर्स चितवनका अध्यक्ष गोपाल भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल चेम्बर अफ कमर्स चितवनका अध्यक्ष। यस्तै भरतपुर अस्पताल नर्सिङ प्रमुख शान्ता भण्डारीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस्तै भरतपुर अस्पतालका विभिन्न विभागीय प्रमुखज्यूहरूलाई पनि म एकैसाथ आसन ग्रहणका लागि अनुरोध गर्दै भरतपुर अस्पतालका प्रवक्ता डाक्टर रामप्रसाद सापकोटाज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले पूर्व अध्यक्ष तथा सल्लाहकार डाक्टर भोजराज अधिकारीज्यूलाई सम्बोधन गरिसकेको छु आसन ग्रहण गरिदिनुको लागि। यसै गरी नेपाल पत्रकार महासङ्घ चितवनका अध्यक्ष बसन्त पराजुलीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ चितवनका अध्यक्ष बसन्त पराजुलीज्यू, यस्तै नेपाल बार एसोसिएसनका अध्यक्ष फुलमाया राणाभाटज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा चितवनका सभापतिज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै भरतपुर अस्पतालका विभिन्न विभागमा रहेर काम गरिरहनुभएका आदरणीय कर्मचारीज्यूहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दै आजको हाम्रो यो निमन्त्रणा स्वीकार गर्दै उपस्थित हुनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै विभिन्न सञ्चार माध्यमका पत्रकारज्यूहरू, यसै गरी सञ्चारकर्मीज्यूहरूलाई अघिल्लो रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। हामी सबैलाई एउटै मालामा बाँधिराख्ने हामी सबैको गौरव राष्ट्रगान प्रसारण गर्दैछौँ। राष्ट्रगानको सम्मानका लागि यहाँहरू सबैलाई यथास्थानबाट उठिदिन अनुरोध गर्दै म प्राविधिक साथीलाई राष्ट्रगान प्रसारण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
अरू धेरै सेवाहरू दिन सक्ने थियो। त्यो अनुरोध म मिडिया मार्फत गर्न चाहन्छु, किन भन्दा सङ्घीय मन्त्रालयको सचिवज्यू पनि हुनुहुन्न, मन्त्रीज्यू भ्रमणमा हुनुहुन्छ। यसै गरी हामीलाई अत्यन्तै खुसी लागेको छ। आज बिहान मात्रै म आउन सकिनँ भनेर हाम्रो भिसीज्यूले, न्याम्सका भिसीज्यूले मलाई फोन गर्नुभएको थियो। करिब 5 मिनट उहाँसँग कुराकानी भयो र उहाँको बुवाको स्वास्थ्यको कारणले म आउन सकिनँ भन्नुभयो र राति 2 बजे मलाई मेसेज गर्नुभएको रहेछ म आउन सकिनँ भनेर। र उहाँले हामीले जुन फ्याकल्टी दिएका छौँ अहिले करिब करिब 30 जनाको हाम्रो फ्याकल्टी बनेको छ, प्रोफेसर, एसोसिएट प्रोफेसर र एसिस्टेन्ट प्रोफेसर गरेर। अब 30 जनाको फ्याकल्टीले अब हामीले यहाँ रेसिडेन्ट कन्टिन्यू कम्तीमा पनि 5वटा विधामा हामीले रेसिडेन्ट राख्न सक्छौँ। त्यो कुरा सन्देश मेरो सुनाइदिनु होला, त्यसको लागि म एकदम तत्पर छु भनेर उहाँले भन्नुभएको छ। उहाँप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो पनि हाम्रो एउटा ऐतिहासिक काम भएको छ र एकाडेमिक हिसाब किताबले हामीले केही 3 महिने प्रोग्रामहरू ल्याइरहेका थियौँ, त्यसलाई अगाडि बढाउनको लागि एउटा कोसेढुङ्गा साबित भएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा यहाँहरूले धेरै पत्र पत्रिकामा सुन्नुभयो, यहाँ भन्नै पर्छ एमबिबिएस सञ्चालन हुँदैछ भनेर हामीले पनि लेख्यौँ र नीति तथा कार्यक्रम बनाउँदादेखि बजेट पार्ने बेलासम्म हाम्रो आदरणीय भिसी सर म हामी दुवैजना त्यो सिंहदरबारमा धेरैचोटि धायौँ र नीति तथा कार्यक्रम बनाउँदाखेरि प्रधानमन्त्रीज्यूकै कार्यालयमा हामीले लेख्यौँ, लेख्नको लागि अनुरोध गऱ्यौँ र लेख्नुभयो। त्यहाँ लेखियो भरतपुर अस्पताल, वीर अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आगामी वर्षबाट एमबिबिएस सञ्चालन गरिनेछ भनेर। त्यसपछि बजेटमा पनि आयो, तर ती दुईटामा आयो, भरतपुर र वीर हस्पिटलमा आएनन्। म सम्पूर्ण राजनीतिक दललाई यहाँ विशेष अनुरोध गर्न चाहन्छु, केही टेक्निकल अप्ठ्याराहरू परेका छन्, ती टेक्निकल अप्ठ्याराहरू सबै मिलेर फुकाउनुपर्छ। मैले यति मात्रै भने त्यो टेक्निकल अप्ठ्यारो त्यो चाहे बजेटको पनि हुनसक्छ, चाहे केही अरू टेक्निकल कुराहरू पनि हुन सक्छन्, त्यसको लागि संयुक्त रूपमा हामीले पहल गर्नुपर्छ। हामीले प्रयत्न पनि गरेका थियौँ तर त्यो प्रयत्न सफल हुन सकेन र आगामी वर्ष हाम्रो माननीय मन्त्रीज्यू अहिले अमेरिकामा हुनुहुन्छ, उहाँसँग अनुरोध गर्दाखेरि आगामी वर्ष पक्का पक्की जसरी पनि ल्याउने हो, तपाईँहरू पनि अघि बढ्नुहोस्, विकास समितिबाट पनि केही बजेट हाल्नुहोस्, हामी पनि त्यसमा लाग्छौँ भनेर भन्नुभएको छ। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र जनशक्ति व्यवस्थापनकै कुरोमा यो वर्ष हामीले अत्यन्तै महत्त्वपूर्ण र मलाई आफैलाई भन्नुहुन्छ भने काम गर्दाखेरि अत्यन्तै सुखानुभूति भएको वर्ष।
हामीले यहाँ काम गर्ने 5 वर्ष पुग्नुभएका सम्पूर्ण कर्मचारी साथीहरूलाई, चाहे उहाँ भन्दाखेरि ज्यालादारी हामीले अस्थायी करार भनेका छौँ र करारमा हुनुभएका साथीहरू सबैलाई 5 वर्ष पुग्नुभएकाहरूलाई सामाजिक सुरक्षा कोषमा लगेका छौँ, जसले गर्दा उहाँहरूको भविष्य सुनिश्चित भएको छ र उहाँहरूले 60 वर्ष पुगेपछि पेन्सन पाउनुहुन्छ र उपादान पनि पाउनुहुन्छ। यो कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो वर्ष हामीले अब एकछिनमा विमोचन हुँदैछ, हामीले रिसर्चको एउटा विङ स्थापना गरेका छौँ। त्यो रिसर्च विङबाट पहिलो जर्नल एकछिनमा विमोचन पनि हुँदैछ, त्यो जर्नल पनि हामीले निकाल्न सफल भएका छौँ। यो रिसर्च गर्ने साथीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अब यति गरिसकेपछि र अहिले मेसुजीको सबै रिपोर्ट हेरिसकेपछि हामीले गरेका प्रयत्नहरूले तमाम बिरामीको भरोसा टुट्ने छैन, ती गरिब विपन्न बिरामीको पनि हामी बाँच्न पाउनेछौँ भन्ने आश मर्ने छैन भन्दै आगामी वर्ष हाम्रो प्रयत्न किडनी ट्रान्सप्लान्टको लागि हुनेछ र अघि नै मैले भने एमबिबिएस कक्षा सञ्चालनको लागि हुनेछ र सबै कर्मचारीको भविष्य सुनिश्चित हुँदै 5 वर्ष पुगेका सबैलाई सामाजिक सुरक्षा कोषमा लगिसकेको छ, क्रमशः अरू आबद्ध हुँदै जानुहुनेछ र यहाँ भएका साथीहरू ब्रेन ड्रेन भएर बाहिर जानुहुने छैन र सम्पूर्ण हिसाबले शैक्षिक कार्यक्रम, रिसर्च र एउटा मोडल बन्नेछ भरतपुर अस्पताल। यहाँहरू सबैको फेरि पनि म अनुरोध गर्न चाहन्छु, सबैको आशा एवं भरोसाको केन्द्र बन्नेछ। सबैको सहयोग, सल्लाह, सुझाव हामी लिनेछौँ, निर्धक्कसँग लिनेछौँ, खुसी साथ लिनेछौँ भन्ने अनुरोध गर्दै सबैको सल्लाह सुझावको लागि पुनः अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु र सबैलाई पुनः स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धन्यवाद छ अध्यक्षज्यूलाई, उहाँले यहाँहरू सबैलाई स्वागत गरिसक्नु भएको छ। यो बिचमा मैले अगाडि सम्बोधन गरिसकेको थिएँ। विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि बागमती प्रदेश सरकारका पूर्व मन्त्री माननीय जेएन थपलियाज्यूलाई म पुनः एकचोटि अनुरोध गर्दछु र आसन ग्रहण गरिदिनुको लागि उहाँ स्टेजमा आइसक्नु भएको छ। यसअगाडि मैले जिल्ला समन्वय समिति चितवनका प्रमुख नारायण प्रसाद अधिकारीज्यूलाई सम्बोधन गरिसकेको छु र पुनः एकपटक आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै नेपाली कङ्ग्रेस चितवनका सभापति आदरणीय राजेश्वर खनालज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेकपा एमाले चितवनका अध्यक्षज्यूको अनुपस्थिति रहेको छ, प्रतिनिधि तोकिएर को आउनुभएको छ, कृपया सम्पर्कमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्र चितवनका संयोजक रामचन्द्र अधिकारीज्यूलाई म आसन ग्रहणका लागि पुनः एकपटक अनुरोध गर्दछु। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी चितवनका सभापति कृष्ण प्रसाद भूषालज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दै राप्रपा चितवनका अध्यक्ष रुद्रप्रसाद ढकालज्यू, यस्तै भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष परमेश्वर खनालज्यू, यस्तै जसपा चितवनका अध्यक्ष अनुज जोशीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यससँगै राष्ट्रिय लोक गायक मिलन लामाज्यूलाई मैले यसअगाडि पनि सम्बोधन गरिसकेको छु, आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस्तै जिल्ला जनस्वास्थ्य प्रमुख दिनेश रूपाखेतीज्यूलाई म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै बकुलहर रत्नगर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन गेवालीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस्तै जिल्ला आयुर्वेद तथा वैकल्पिक चिकित्सालय बकुलहरका कार्यालय प्रमुख डाक्टर कोपिला अधिकारीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र अन्य कार्यालय प्रमुखज्यूहरूलाई यसअगाडि पनि मैले सम्बोधन गरिसकेको छु। र अब क्रममा पनि हामी आजको यस कार्यक्रमको औपचारिक समुद्घाटन गर्दैछौँ। माननीय मन्त्रीज्यूले पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको औपचारिक समुद्घाटन गर्नुहुनेछ। त्यस अगाडि भने आजको हाम्रो यस कार्यक्रममा भरतपुर अस्पताल नर्सिङ ब्लक नर्सिङ कलेजका विद्यार्थीहरूको विभिन्न साङ्गीतिक प्रस्तुतिहरू पनि रहेको छ र औपचारिक समारोह पश्चात गायक मिलन लामा, तपाईँकै लोकप्रिय लोकगायक मिलन लामाज्यूको प्रस्तुति पनि आजको यस समारोहमा रहनेछ। स्वागत मन्तव्य पश्चात कार्यक्रमको औपचारिक समुद्घाटन गर्दैछौँ। हामी पानसमा दीप पनि प्रज्वलन गर्नेछौँ, यस्तै पानी राख्नेछौँ। पानसमा दीप प्रज्वलन गरेर आजको यस कार्यक्रमको औपचारिक समुद्घाटन गरिदिनु कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सहभागी भइदिन सभाध्यक्षज्यू र विशिष्ट अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आर्थिक मामिला तथा योजना मन्त्रालय बागमती प्रदेश सरकारका मन्त्री माननीय दीपक राज काफ्लेज्यूले पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको औपचारिक समुद्घाटन गर्नुहुनेछ। त्यसै गरी।
भरतपुर अस्पतालको एउटा डकुमेन्ट्री रहेको छ। यो डकुमेन्ट्री प्रस्तुत गर्दैछौँ। डकुमेन्ट्री प्रस्तुत गरिसके पश्चात भरतपुर अस्पतालका मेसुले आफ्नो कार्य प्रगति प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। म डकुमेन्ट प्रसारण गरिदिनुको लागि प्राविधिक साथीलाई अनुरोध गर्दछु र यो डिस्प्लेमा यो डकुमेन्ट्री हेर्न सक्नुहुनेछ। त्यस अगाडि सिएमएस अस्पतालका प्रमुख मनोहरलाल प्रधानज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु र अब क्रममा नेत्रज्योति सङ्घ चितवनका अध्यक्ष जयराम श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेपाल बार एसोसिएसन चितवनका अध्यक्ष फुलमाया राणाबाटज्यूलाई यस अगाडि पनि मैले सम्बोधन गरिसकेको थिएँ, पुनः आसन ग्रहणका लागि अनुरोध गर्दछु। र अब क्रममा पनि अस्पतालको हालसम्मका भए गरेका प्रतिवेदन प्रस्तुत गरिदिनुको लागि म भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर कृष्ण पौडेलज्यूलाई पोडियममा आमन्त्रण गर्दछु।
धन्यवाद। म बोल्नुभन्दा अगाडिको श्रव्य दृश्यले मेरो भनाइलाई छोटो बनाउनेछ र मैले यसलाई सकेसम्म छिटो सक्ने प्रण गर्न चाहन्छु। यस समारोहका अध्यक्ष राजु पौडेलज्यू, आजका प्रमुख अतिथि आदरणीय माननीय मन्त्रीज्यू, माननीय जीएन थपलियाज्यू, माननीय उत्तम जोशीज्यू, जिल्ला समन्वय समिति चितवनका प्रमुखज्यू, रत्नगर नगरपालिकाका मेयर प्रहलाद सापकोटाज्यू, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति राजेश्वर खनालज्यू, नेपाल कम्युनिस्ट पार्टी एमालेका पदाधिकारीज्यूहरू, अध्यक्षज्यू काठमाडौँ जाँदैछु भन्नुभएको थियो, त्यहाँबाट प्रतिनिधित्व भएको छ भने प्रतिनिधिज्यू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जिल्ला अध्यक्ष रामचन्द्र अधिकारीज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यू, जसपाका वर्तमान अध्यक्षज्यू, आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू, अस्पताल विकास समितिका वर्तमान सदस्यज्यूहरू, यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलका अध्यक्ष डाक्टर विजयज्यू, नेपाल नेतृत्व सङ्घ चितवनका अध्यक्ष, बार एसोसिएसन चितवनका अध्यक्ष, पत्रकार महासङ्घ चितवनका अध्यक्ष, सिएमएस मेडिकल कलेजका डिरेक्टर डाक्टर मनोहर प्रधानज्यू र बकुलर रत्ननगर अस्पताल, जनस्वास्थ्य कार्यालय, आयुर्वेद तथा वैकल्पिक चिकित्सालय सबैका कार्यालय प्रमुखज्यूहरूलाई म एकमुष्ट सम्बोधन गर्न चाहेँ। त्यस्तै गरी सबुज गणका गणपतिज्यू पनि हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। जिल्ला अनुसन्धानका उपरीक्षकज्यू, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। अन्य सुरक्षा निकायका प्रमुखज्यूहरूलाई पनि मैले एकमुष्ट स्वागत टक्राएँ र समयलाई छोट्याउँदै म मेडिकल सुपरिन्टेन्डेन्ट कार्यालय प्रमुखको तर्फबाट पहिला छुटेका कुराहरूलाई उल्लेख गर्दै आफ्नो प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। भरतपुर अस्पतालको यस ऐतिहासिक घडीमा कार्यालय प्रमुखको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत तथा उपस्थितिको लागि कृतज्ञता ज्ञापन गर्न व्यक्त गर्दछु। भरतपुर अस्पतालको यस 69औँ वार्षिकोत्सवमा मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा चौथो पटक अस्पतालको बारेमा बोल्ने मौका पाएको छु र यस मानेमा आफूलाई भाग्यमानी ठानेको छु। चितवनमै जन्मेर यहीँको माटोको सुगन्धले पुलकित हुँदै यसै जन्मभूमिलाई कार्यस्थल बनाउँदै यहीँ वरिपरिका बिरामी जनताहरूको सेवामा जुट्न पाउँदा मेरो यात्रा आफैमा रोमाञ्चक भएको छ। यी अवसरहरू जुटाउन सहयोग गर्ने सबै शुभेच्छुकहरूप्रति म सधैँ ऋणी रहेको छु। विक्रम सम्वत 2075 साल फाल्गुन 3 गते नेपाल सरकार मन्त्री परिषदले यस अस्पताललाई सङ्घीय मन्त्रालय अन्तर्गत राखी यसलाई विशिष्टीकृत रेफरल हस्पिटल भनेर भनेको छ। विक्रम सम्वत 2074 सालदेखि नै 550 बेड हुँदै हाल यस अस्पताल 600 बेड क्षमतामा सञ्चालित छ र यस अस्पताल 7 महिनाभित्र 700 बेड क्षमतामा सञ्चालन हुनेछ। यसरी यस अस्पताल टिचिङ हस्पिटल, महाराजगञ्ज वीर अस्पताल, एक्सटेन्डेड वीर अस्पताल जस्तै 700 बेडमा क्षमता हुने बराबर हाराहारीको लेभलमा हामीले जनतालाई सेवा गर्न पाउँदैछौँ 7 महिनामा र यो हाम्रो लागि गर्वको कुरा हुनेछ। यो सङ्ख्या पूर्वाधार र जनशक्तिले हामी नेपालकै प्रमुख अस्पतालहरूमा पर्दछौँ, तरै पनि भ्याली बाहिरको भइसकेपछि हामी मुफसलको सोचाइ, केन्द्रीकृत राज्य प्रणालीको मुफसलको सोचाइबाट भने हामी प्रताडित नै छौँ। हामीलाई अझै पनि भ्यालीभित्रको अस्पतालहरूले, ब्युरोक्राटहरूले, पोलिटिसियनहरूले अझै पनि यो सानै अस्पताल होला, यो टिचिङ अस्पताल वीर अस्पताल जस्तो कहाँ हुन्छ र भन्ने खालको सोचाइबाट हामी हरेक क्षण प्रभावित नै छौँ। यसका केही दृष्टान्तहरू हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको पनि छ। दाङ अस्पताल र पोखरा अस्पताल हामीभन्दा आधी क्षमतामा भएको अस्पतालहरूमा एमबिबिएस सञ्चालन गर्न दिइयो, तर हामीलाई पोहोर साल पनि वञ्चित गरियो। यसको एउटा दृष्टान्त यो आफै हो। अहिले पनि हामीलाई चाहिँ भ्याली बाहिर हेर्ने नजरमा धेरै परिवर्तन नभएको हो कि भन्ने लाग्छ। अब एक परिच्छेदमा म अस्पतालको स्थापनाकाल, शैशवकालतिर फर्केर इतिहासलाई सम्मान गर्न चाहन्छु। विक्रम सम्वत 2013 सालमा हालको जिल्ला प्रहरी कार्यालय अगाडि सिमलको फेदमुनि काठले बारेको घरमा स्वास्थ्य केन्द्रको रूपमा यसको सुरुवात भएको थियो। डाक्टर हिरण्यदेव प्रधान, डाक्टर नरेन्द्र जोशी लगायतको चर्चाहरू यस अगाडि श्रव्य दृश्यमा पनि आइसकेको छ। विक्रम सम्वत 2016 सालमा नेपालको पहिलो जननिर्वाचित सरकारले बजेट भाषणमा नै तत्कालीन बजेट भाषणमा रु 25 लाख यस भरतपुर स्वास्थ्य केन्द्रको लागि छुट्याएको थियो र त्यसपछि हालको स्थानमा अस्पतालको नयाँ भवनको शिलान्यास 2016 सालमै भएको रहेछ। 2016 सालको बजेट भाषणमा, पहिलो जननिर्वाचित सरकारको बजेट भाषणमा यस स्वास्थ्य केन्द्र भरतपुर स्वास्थ्य केन्द्रलाई भनेर 25 लाख रुपियाँ विनियोजन गरिएको रहेछ। तत्कालीन राजा महेन्द्रबाट भएको शिलान्यास कार्यक्रममा पहिलो जननिर्वाचित सरकारका स्वास्थ्य मन्त्री काशीनाथ गौतम, 2016 सालको कुरा, काशीनाथ गौतम र सहायक मन्त्री द्वारिका देवी ठकुरानीको उपस्थिति भएको रहेछ। चितवनको यस विकास क्रममा तत्कालीन राप्ती दुन उपत्यका विकास समितिका अध्यक्ष कृष्णबम मल्ललाई बिर्सिनु अन्याय हुन जाने रहेछ। जग्गा वितरण गर्दा हाल हामी उभिएको स्थानलाई अस्पतालको नाममा छुट्याइएको, तर वन विभागले यो एरिया वन एरिया हो भनी वितरण रोकेपछि कृष्णबम मल्लको अथक प्रयासपछि बल्ल 31 बिघा 11 गट्ठा जग्गा अस्पतालको नाममा दर्ता भएको रहेछ। 2013-14 सालतिर कुरा। त्यतिखेर 31 बिघा 11 गट्ठाको नाम हाम्रो नाममा दर्ता छ, दर्ता हाम्रो नाममै छ, तर हामीसँग मोहीहरू थुप्रै भइसकेका छन् हजुर। अहिले आउँदा हामीसँग जम्मा 12 बिघा बाँकी छ। विक्रम सम्वत 2020 पौष 14 गते युएसएआइडीको सहयोगले बनेको यस अस्पताल भवनको पुरानो जुन बिल्डिङ अहिले पनि कायम छ, भवनका साँचो नेपाल सरकारलाई दिई राजा महेन्द्रबाट महेन्द्र आदर्श चिकित्सालयको रूपमा यस अस्पतालको उदाहरण भएको थियो। इतिहासतिर थोरै फर्केर इतिहासलाई सम्मान गर्न चाहेँ। अब म हालको प्रशासनिक अवस्थाको बारेमा चर्चा गर्न चाहन्छु। मिनिमम सर्भिस स्ट्यान्डर्डमा यस वर्ष 100मा 77 अङ्क ल्याई नेपालको दोस्रो स्थान प्राप्त गर्न सफल यस अस्पतालमा हाल कुल 1211 कर्मचारी रहेका छन्, जसमध्ये करिब 400 कर्मचारी नेपाल सरकारको सिधा स्रोतबाट र बाँकीले करिब 800ले अस्पताल विकास समिति कोषबाट तलब भत्ता खाने गरेका छन्। अगाडि अध्यक्षज्यूले भन्नुभयो 150 बेडको लागि मात्रै नेपाल सरकारले सहयोग गरेको छैन। 150 बेड अनुसारको थायी जनशक्ति चाहिँ हो, तर चाहिँ भर्टिकल प्रोग्रामहरू छात्रवृत्ति करारदेखि लिएर काजमा चाहिँ कर्मचारी, डाक्टर, चिकित्सक, नर्सहरू पठाएर नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले करिब करिब 400 कर्मचारीको अहिले पनि तलब भत्ता, हाम्रो तलब भत्ता भुक्तानी स्वास्थ्य मन्त्रालयको स्रोतबाट हुन्छ र बाँकी 800को चाहिँ हामीले अस्पताल विकास समिति कोषबाट गर्छौँ। अस्पताल विकास समिति कोषलाई पनि नेपाल सरकारकै गैर बजेटरी कोष भनेर भन्दो रहेछ। त्यसले गर्दा यो एकदम नितान्त भिन्न कुरा चाहिँ होइन। र अस्पताल विकास समितिको कोषमा स्वास्थ्य बिमा बोर्ड र अस्पतालको नगद आम्दानी जम्मा हुने गर्छ। 70% भन्दा बढी बिरामी स्वास्थ्य बिमा कार्यक्रम मार्फत आउने गरेका छन्। 2078 सालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट गरिएको र पछि पास गरिएको अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वेमा 500 बेड क्षमताको लागि 1087 कर्मचारी चाहिने भनी यकिन गरिएको, पास गरिएको र अर्थ मन्त्रालयले पठाइसकिएको अवस्था हो। तर त्यसपछि केही पनि प्रगति भएको छैन। र यही थप दरबन्दीको व्यवस्था नहुनु र यो क्रम अगाडि नबढ्नु नै अहिलेको प्रमुख प्रशासनिक चुनौती भएको कुरा यहाँहरू समक्ष सबै नै अनुरोध गर्न चाहन्छु। हामी छिट्टै नै यो प्रशासनिक अन्यलता र अस्थिरताको अन्त्य होस् भन्ने चाहन्छौँ, जसले गर्दा कर्मचारी व्यवस्थापन र स्वास्थ्य उपचार प्रवाह चुस्त हुने थियो। नर्सिङ जनशक्ति हाल 497 करिब 500 जना छन् र चिकित्सक जनशक्ति 247 जना हुनुहुन्छ। 247 जना चिकित्सकमा 137 जना त विशेषज्ञ र विशिष्टीकृत विषयका चिकित्सकहरू हुनुहुन्छ। स्वास्थ्य प्राविधिक 132 जना हुनुहुन्छ। 2071 सालदेखि नै यहाँ नर्सिङ कलेज सञ्चालित छ र हाल बिएनएस, बिएमएस र बिएससी नर्सिङ विधामा अध्यापन र अध्ययन भइरहेको छ। एमडिएमएसतर्फ चारवटा विधामा अध्यापन र अध्ययन भइरहेको छ र दुईवटा विषयमा फेलोसिप प्रोग्राम पनि सञ्चालित भएका छन्, जुन एमडिएमएस पछि गरिने विषय हो।
हालै चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले थप 6वटा विषयमा 24 जना चिकित्सकहरू मनोनित गरेपछि नर्सिङ र चिकित्साका स्नातकोत्तर कार्यक्रम थप र पूर्णकालीन रूपमा सञ्चालन हुने आशा लिइएको छ। 2080-81 को नीति तथा कार्यक्रममा यस अस्पतालमा एमबिबिएस कार्यक्रम सञ्चालन हुने भनिए पनि यो हुन नसकेको हामीलाई दुःख लागेको छ, जुन कुरा यसभन्दा अगाडि प्रस्तुत गरिसकेको छु र अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको छ। प्रशस्त जनशक्ति, पूर्वाधार र स्रोत भएर पनि शैक्षिक संस्थाको रूपमा ठुलो फड्को मार्न नसक्नु हाम्रो कमजोरी भएको छ। तर हामी सक्छौँ, हामी गर्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। जग्गाको कुराहरू र जग्गाको 31 बिघा 11 गट्ठाबाट 12 बिघामा खुम्चिएको कुराहरू मैले प्रस्तुत गरिसकेँ। कानुनअनुसार ती जग्गाहरू आफ्नो अधीनमा र प्रयोगमा ल्याउन हामीलाई धेरै चुनौती झेल्नु परेको छ। 2074 सालको गुरु योजना अनुसार हामी सरकारी मेडिकल कलेजमा 2084 सालसम्म पुग्नुपर्ने लक्ष्य छ र यसको लागि न्यूनतम आवश्यकता 15 बिघा जग्गाको हुन्छ, जबकि हामीसँग अहिले 12 बिघा जग्गा मात्रै बाँकी छ। अस्पतालमा हाल 16 विभाग छन्, 27वटा वार्ड छन्, 11वटा शाखा छन्, 10वटा इकाइ छन् र 5वटा भर्टिकल कार्यक्रमहरू सञ्चालित छन्। थोरै यसको आर्थिक अवस्थाको बारेमा मैले जानकारी पस्किन चाहन्छु। दैनिक 1600देखि 2900सम्म बिरामी ओपिडीमा आउने यस अस्पतालमा गत वर्ष 2080-81 को बेड अकुपेन्सी रेट 92% थियो, जुन अति उच्चतम हो। इमर्जेन्सीमा 24 घन्टामा 150देखि 200 जना बिरामी आउने गर्नुहुन्छ। साँच्चै गरिब परिवारको अन्तिम बिन्दु यही अस्पताल हो, त्यो हामीलाई थाहा छ र त्यसको लागि हामीले निःशुल्क कार्यक्रमतर्फ गत वर्ष 4.5 करोड रुपियाँ खर्च गरेका छौँ, जबकि नेपाल सरकारबाट त्यो निःशुल्क विपन्न बिरामीको लागि भनेर हामीलाई जम्मा 1.5 करोड रुपियाँ मात्रै विनियोजन भएको थियो र अस्पताल विकास समितिको कोषबाटै हामीले यति धेरै विपन्न वर्गको लागि खर्च गर्नु परेको छ। हालसम्म बिमा बोर्डबाट शोध भर्न पाउने पनि रकम नै फागुनको मसान्तसम्ममा 44 करोड 66 लाख पुगेको अवस्था छ। बक्यौता भुक्तानी गर्न गाह्रो भए सँगै स्वास्थ्य बिमा बोर्डले सुविधा थलीलाई थप परिष्कृत परिमार्जित गर्नुपर्दछ भन्ने हाम्रो अहिले पनि आकलन छ। किनभने एकतिर बक्यौता थपिँदै जाने, अर्कोतिर हामीले निःशुल्कमा उपचार गर्दै जाने र हामीले चाहिँ शोध भर्न नपाउने हो भने अस्पताल यो रूपमा चल्न सक्दैन र यसको प्रशस्त नतिजा हामीले देख्न थालिसकेका छौँ। रेफरल प्रणाली विकास नहुँदा विशेषज्ञ र विशिष्टीकृत सेवाहरूको सही प्रयोग भएको छैन, जसले गर्दा सेवाग्राही र सेवा प्रदायक दुवै पक्ष हाल असन्तुष्ट अवस्थामा रहेको देखिन्छ। यो हाम्रो व्यवस्थापन कमजोरी हो। यो रेफरल सिस्टमको ग्यापलाई छिट्टै मेट्न रेफरल प्रणाली लगाउनु पर्दछ। यसको लागि हामी प्रयासरत छौँ। हामी गरिब परिवारको, विपन्न परिवारको मात्रै अस्पताल होइनौँ, हामी मेडिकल साइन्सको उत्कृष्ट नमुना, उत्कृष्ट उपचार हामी यहाँ गर्न चाहन्छौँ। हामी क्युरेटिभ सर्भिसमा एपेक्स हस्पिटलको रूपमा स्थापना हुन चाहन्छौँ। हाल अस्पतालको ब्याङ्क मौजदात खुम्चिँदै गएको छ, किनभने बिमा बोर्डबाट हामीले बक्यौता प्राप्त गरिरहेका छैनौँ नियमित, र हाम्रो खर्च बिमा कार्यक्रमहरू चलिरहेको हुँदा र निःशुल्क कार्यक्रमहरू चलिरहेको हुँदा हाम्रो चाहिँ खर्च बढ्दै गइरहेको छ र असारसम्मै तलब भत्ता खर्च हुन जाने देखिन्छ अहिलेको बक्यौताले। त्यसैले पनि बिमा बोर्डको रिइम्बर्समेन्टसँग अस्पतालको हालको भविष्य जोडिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सिलिङ केन्द्रीय अस्पताल भएपछि पनि 40 करोडको 40 करोड नै छ। त्यसैले गर्दा बिमा बोर्डको पैसाबाट हाम्रो अस्पताल धेरै उन्नति गर्न सकेको हो, तर बिमा बोर्डबाट पैसा आएन भने हामीलाई फेरि त्यसमा चाहिँ थ्रेसोल्ड लगाउनु पर्ने हुन जान्छ। यस आर्थिक वर्षको फाल्गुनसम्ममा आम्दानी रु असारदेखि साउनदेखि फागुनसम्ममा आम्दानी रु 67 करोड 58 लाख रहेको छ, जसमध्ये 37 करोड 73 लाख बिमा बोर्डबाट प्राप्त भएको छ। फाल्गुनसम्म खर्च रु 81 करोड 5 लाख रहेको छ, जसमा आम्दानीभन्दा 13 करोड 46 लाख खर्च बढी भइसकेको छ। किनकि बिमा बोर्डबाट फाल्गुनसम्ममा रु 49 करोड, फागुनसम्ममा 44 करोड 66 लाख र अहिले अब यो चैतको मसान्तसम्ममा करिब 49 करोड चाहिँ हाम्रो बिमा बोर्डमा बक्यौता बाँकी छ। यो अवस्थामा हामी छौँ। थोरै तथ्याङ्कतर्फ हेरौँ। हाम्रो अस्पतालको सबै इन्डिकेटरहरू बढिरहेको छ। ओपिडी अहिले सभ्य दृश्यमा पनि आएको थियो, एक वर्षमै 1.5 करोड 1.5 लाख बढी ओपिडीमा बिरामी सङ्ख्या बढेको छ भने इमर्जेन्सीमा 30,000 परार थियो भने पोहोर नै 51,800। यसरी द्रुत गतिमा बिरामीहरूको चाप र आकर्षण यस अस्पतालमा बढिरहेको छ। र एउटै घटेको कुरा चाहिँ डेलिभरीको रेट चाहिँ घटेको छ। पहिला 12,000 थियो, अहिले 10,000मा आइसकेको छ। किनभने वरिपरिको अरू संस्था र डेलिभरी यो तपाईँको म्याटर्निटी सेन्टरहरू राम्रो हुँदै जाँदाखेरि यो भएको हो। गरिब बिरामीहरूको अन्तिम ढोका, अन्तिम आश्रयस्थल यही हो, त्यो हामीलाई थाहा छ।
त्यसैले हामीले मन फुकाएर 1.5 करोड सरकारको अनुदान भए पनि हामीले 4.5 करोडसम्म पोहोर खर्च गरेका छौँ विपन्न बिरामीको उपचारको लागि। तर हाम्रो समस्या भनेको सामाजिक सेवा इकाइमा 9044 चाहिँ अघिल्लो आर्थिक वर्षमा थियो भने अहिले यो सङ्ख्या हामीले सामाजिक सेवा इकाइ मार्फत विपन्न बिरामीलाई उपचार गरेको सङ्ख्या 11,191 पुगेको छ। विपन्न बिरामीलाई, विपन्न परिवारलाई, सीमान्तकृतलाई होइन, अल्टरनेटिभली एबललाई र राज्यले छुट्याएको लक्षित वर्गलाई हामीले उपचार गर्नु नै पर्छ। तर दबाब, रबाब र प्रभावको आधारमा निःशुल्क गराउन खोज्ने प्रवृत्तिले हामीले वाक्क दिक्क भएका छौँ। र वडा कार्यालयहरूबाट, वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, केशव दाई त हुनुहुन्थ्यो, वडा कार्यालयहरूबाट जुनसुकै तहको नागरिकलाई पनि विपन्न भनेर अस्पतालमा सिफारिस गरिदिने चाहिँ त्यो निरन्तरको चलनले हामीलाई अत्यन्त गाह्रो साँघुरो हुँदै गएको छ। मैले एकजना वडा अध्यक्ष भएको हुनाले उहाँलाई यो कुरो सुनाइहालेँ, यो मार्फत सबैलाई सुनाउन चाहेको। यस वर्षका केही इनोभेटिभ कामहरूको बारेमा म थोरै उल्लेख गर्न चाहन्छु। म अब समय धेरै लिन्न। टिकट अरू हाम्रो ओपिडी सबै ठाउँमा टोकन प्रणाली थियो, तर टिकट काउन्टरमा टोकन प्रणाली थिएन। माननीय मन्त्री प्रदीप पौडेलज्यूको यहाँ भिजिटपछि टिकट काउन्टरमा किन टोकन लाउनु भएन भनिसकेपछि हामीले त्यसमा पनि टोकन प्रणाली सुरु गरेपछि त्यो धेरै व्यवस्थित भएको छ। र माननीय प्रदीप पौडेलज्यू स्वास्थ्य मन्त्री भएपछि उहाँले 2 सिफ्टमा ओपिडी सञ्चालन गर्ने भनेर चाहिँ नीति तथा कार्यक्रम मन्त्रालयको ल्याउनु भएको थियो। तर त्योभन्दा अगाडि नै हाम्रो 2 सिफ्टमा 2 साल अगाडिदेखि नै थियो। उहाँले भनिसकेपछि चाहिँ हामीले अझ एक सिफ्ट गरी बिहान 8 बजीदेखि 5 बजीसम्म हाम्रो जनरल ओपिडी, डेन्टल ओपिडी र वेलनेस क्लिनिकहरू हाम्रो गरी हाम्रो 3 सिफ्टमा सञ्चालित छन्, जुन नेपालमा यो पहिलो नै हो। र गत वर्ष विशिष्टीकृत सेवामा हामीले urology, CTVS, plastic surgery, breast surgery, neuro surgery, neuro medicine र नेफ्रोलोजीमा कतिपय कुराहरू थप गरेका छौँ र कतिपय कुराहरू सुदृढीकरण गर्न सफल भएका छौँ। त्यस्तै आँखा विभागमा चस्मा सेवा दिन पनि हामी आफै अहिले सफल भएका छौँ यस वर्ष। त्योभन्दा अगाडि आँखा अस्पतालमा पठाइन्थ्यो। र थालेसिमियाको रोगीहरू, थालेसिमियाको बच्चाहरू जो पदार्थ धेरै यो ब्लडसँग सम्बन्धित रोग हो, यो बच्चादेखि हुने, त्यो थालेसिमियाको कार्यक्रम पहिलादेखि नै थियो भने यो वर्ष हामीले हेमोफिलियाको बिरामीहरूलाई पनि औषधि पनि निःशुल्क दिने, निःशुल्क उपचारको कुरा कार्यक्रम सुरु गरेका छौँ। र थालेसिमिया र हेमोफिलियाको लागि अहिले नेपाल सरकारबाट पनि तपाईँको निःशुल्कमा औषधिहरू आउन थालेको छ र बिरामीहरूलाई सहज हुन थालेको छ। वेलनेस क्लिनिक, आरोग्य क्लिनिक, यो आरोग्य क्लिनिक भनेको हामी सबैजना बिरामी भएर मात्रै अस्पताल आउने होइन, हामी चाहिँ आफ्नो आधारभूत स्वास्थ्य परीक्षण वर्षमा एकचोटि गर्नुपर्ने सन्दर्भमा त्यसलाई लक्षित गरेर त्यो बिरामीको लाइनमा, ओपिडीको लाइनमा बस्नु नपरोस् भनेर बिहान 7 बजीदेखि 4 बजीसम्म सञ्चालन हुने गरेर हामीले आरोग्य क्लिनिक शुभारम्भ गरेका छौँ। यसको शुभारम्भ पनि माननीय प्रदीप पौडेल मन्त्रीज्यूले नै गर्नुभएको थियो। यसमा चाहिँ उपचार गर्न आउने मात्रै होइन, यो हाम्रो बेसिक जनरल चेकअप गरौँ भनेर आउनेहरूलाई पनि विशेष प्याकेजको व्यवस्था गरी मान्छेहरूलाई आरोग्य रहनको लागि प्रेरित गर्ने प्रयास गरिएको छ। र आरोग्य रहनको लागि प्रेरित गर्ने उद्देश्यको सँगसँगै यस वर्ष हामीले अस्पतालमा बिरामीहरूलाई, बिरामीको भिजिटरहरूलाई र कर्मचारीहरूलाई लक्षित गरेर योगा र ध्यान कक्षाहरू सञ्चालन गर्न थालेका छौँ, जुन प्रत्येक दिनको बिहान 7 बजीदेखि 9 बजीसम्म सञ्चालन हुन्छ। त्यस्तै गरी चाइल्ड प्ले थेरापी, बच्चाहरूलाई चाहिँ यो चाइल्ड प्ले थेरापी खेल्न पढ्न पायो भने उनीहरूलाई बिरामी भएको कुरा पीडाबाट मुक्त हुँदो रहेछ, कम हुँदो रहेछ। त्यसले गर्दा हामीले बाहुरा आउटडोरमा पनि र इन्डोरमा पनि चाइल्ड प्ले थेरापीको विकास गरेका छौँ। यो पनि हामीले अरू सरकारी अस्पतालमा देख्न सक्दैनौँ। त्यस्तै गरी क्लोथ ब्याङ्क, जुन नसक्नेले कपडा पाउन् र सक्नेको घरमा धेरै कपडा छ भने ल्याएर दिने भन्ने व्यवस्था अनुसार क्लोथ ब्याङ्क चाहिँ मङ्सिरको अन्तिम साताबाट सुरु गरेको अहिलेसम्म पनि धेरैजनाको यसमा आकर्षण रहेको छ र धेरै विपन्न परिवारको व्यक्तिहरू यसबाट प्रभावित हुनुभएको छ, मतलब फाइदामा हुनुभएको छ। र त्यस्तै गरी यो मानसिक रोगको अवेरनेस जगाउनको लागि हामीले प्रतीकात्मक रूपमा ब्लू ट्रीको व्यवस्था गरेका छौँ। यो पनि हाम्रो इनोभेटिभ काम हो। यो अस्ट्रेलियापछि नेपालमा हामीले पहिलोचोटि गरेको। यो भनेको चाहिँ के रहेछ भने ब्लू कलर भनेको वास्तवमा मान्छेलाई अलिकति खुसी बनाउने कलर रहेछ। यो अहिले जापानको यो रेलवे स्टेसनहरूमा पनि पिलरहरूमा तपाईँको यो वालहरूमा चाहिँ ब्लू कलर लाउने चलन आएको छ यही कुराले। त्यसले ब्लू ट्री भनेको अस्ट्रेलियाबाट सुरु भएको प्रतीकात्मक सन्देश हो कि कुनै पनि व्यक्ति मानसिक रोगले पीडित हुनसक्छ, प्रभावित हुनसक्छ, त्यसको बारेमा मानसिक रोगको बारेमा चाहिँ घर परिवारमा, छरछिमेकमा, साथीभाइमा जहाँ पनि खुलेर कुरा गरौँ भन्ने सन्देश चाहिँ त्यो मार्फत दिन खोजिएको हो। किनभने यहाँलाई मैले चाहिँ जानकारी गराउँ, यस अस्पतालमा म 2 वर्षदेखि अहिले हेर्दै जाँदा प्रत्येक दिनै एउटा आत्महत्या गरेको बिरामीलाई हामीले पोस्टमार्टम गर्छौँ। यसले समाजमा रहेको अत्यन्त लुकेर छिपेर बसेको समस्यालाई देखाउँछ। त्यो भनेको मानसिक स्वास्थ्यको समस्या हो। त्यसै गरी विपन्न परिवारका बिरामीहरूलाई चाहिँ हामीले यो राजाको पालादेखि नै बिरामीहरू सबैलाई चाहिँ निःशुल्क खुवाउने अवस्था व्यवस्था थियो राजाले नै पहिला हुकुम बक्साएको थियो पञ्चायती कालमा, त्यसपछि चलिरहेको थियो। र अहिले चाहिँ हामीले चाहिँ विभिन्न बिरामीको भिजिटरहरूलाई पनि हामीले चाहिँ कुरुवाहरूलाई पनि हामीले निःशुल्क खाने व्यवस्था चाहिँ प्रत्याभूत गरेका छौँ। यो पनि हामीले यो कार्यक्रम पनि यसै वर्ष सञ्चालन गरेका हौँ। त्यस्तै क्युआर कोड मार्फत गुनासो सुन्ने सुझाव, अब अहिले त यो गुनासो बक्समा गएर त्यहाँ हाल्ने भन्ने जमाना गयो हजुर। अब हामीले क्युआर कोडबाटै गुनासो लिने भनेर चाहिँ त्यो पनि सुरु गरेका छौँ र त्यो पनि केही हदसम्म प्रभावकारी भएको छ। र क्युआर कोड मार्फत नै बिल भुक्तानी गर्ने, आफ्नो ल्याबको रिपोर्ट आफ्नो मोबाइलमा हेर्ने, यी सबै व्यवस्थाहरू हामीले गरिरहेका छौँ। र ल्याबको रिपोर्ट गर्नलाई ल्याबमा गएर लाइन लाग्नु पर्दैन, भेन्डिङ मेसिन अगाडि छ, त्यहाँबाट भेन्डिङ गर्न सकिन्छ रिपोर्ट। तर चाहिँ अहिले चाहिँ हामी पहिला चाहिँ सरकारी कार्यालय, सरकारी अस्पताल प्रविधि मात्रै छैन, यो पिछडिएका छन्, परम्परागत छन् भन्ने गरिन्थ्यो। अहिले चाहिँ हामी अस्पताल चाहिँ, मैले अरूलाई त भनिनँ होइन, अब बाहिर भन्दा फेरि अर्कै अर्थ लाग्ला, अस्पताललाई चाहिँ हामीले लेटेस्ट टेक्नोलोजी, इन्फर्मेसन टेक्नोलोजीसँग धेरै जोड्दै लगेका छौँ। तर हाम्रो सेवाग्राहीहरू चाहिँ जति तपाईँको अनलाइन टिकटिङ सुरु गरेर 3 वर्ष भयो, तर अहिले पनि बिहान 5 बजे आएर लाइन लाउनुहुन्छ। किन 5 बजे आउनुभयो हजुर भन्दा फुर्सद छ हजुर, अब के गर्ने, अस्पताल जाने छ भने बिहान उठेर आएको भन्नुहुन्छ कि। त्यो हाम्रो यो जीवनशैली चाहिँ त्यस्तो छ। त्यसले गर्दा चाहिँ बिरामी र सेवाग्राही पनि प्रविधि मैत्री हुनुपर्ने आवश्यकता छ। सरकारी पक्षले मात्रै प्रविधि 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 ल्याएर मात्रै पनि फेरि पूर्ण उपभोग भएन भने प्रविधिको दुरुपयोग हुन जान्छ। हामीले चाहिँ ब्लड ब्याङ्क आफै स्थापना गरेका छौँ यसै वर्ष र त्यसलाई स्तरोन्नति गर्दै यसलाई फ्र्याक्सन ट्रिटमेन्टमा पनि हामी गइसकेका छौँ। त्यसले गर्दा नेपाल रेड क्रस सोसाइटीको ब्लड ब्याङ्कलाई राहत पुगोस्, उहाँलाई मात्रै धेरै बल नपुगोस्, त्यसको भारी चाहिँ अलिकति हामीले पनि बोकौँ भनेर चाहिँ यो अस्पताल आफैले ब्लड ब्याङ्क सञ्चालन गरेको छ। यो पनि उपत्यकाको 2-3 सरकारी अस्पताल बाहेक अन्त यो ब्लड ब्याङ्क छैन। र हामीले चाहिँ आज मन्त्रीज्यूको आगमनको साथसाथै मेयरज्यू र वडा अध्यक्षज्यूहरूको आगमनको साथसाथै यस अस्पताललाई खुला प्लास्टिक निषेधित क्षेत्र घोषणा गर्दैछौँ। यो यसै मञ्चलाई आज हामीले घोषणा सभाको रूपमा पनि लिएका छौँ र यसको काम हामीले 3 महिना अगाडिदेखि सुरु गरिसकेका छौँ। हाम्रो यहाँको क्यान्टिनहरूबाट, साझा फार्मेसी, हाम्रो अस्पतालको फार्मेसी, 7वटा अस्पतालको फार्मेसी कहीँबाट पनि प्लास्टिक झोला दिइँदैन अहिले, यो 3 महिनै भइसक्यो। तर अब हाम्रो मात्रै प्रयासले बाहिरबाट आएको झोला त हामीले रोक्न सकिँदैन। त्यसले गर्दा चाहिँ यसमा संयुक्त प्रयास र सबैजनाको सहयोग, सबै पक्षको सहयोग आवश्यक छ। त्यसले गर्दा चाहिँ यो अत्यन्त डिग्रेड नहुने, इन्भाइरोमेन्टलाई अत्यन्त तपाईँको खराब बनाउने प्लास्टिक जन्य चाहिँ झोलाहरू र खुला खुला झोलाहरू एकदम भित्र सिल प्याक्डहरूलाई नसकिने रहेछ। त्यसको निषेधित क्षेत्र चाहिँ आज हामी घोषणा गर्छौँ। मन्त्रीजीको आगमनमा हामी सबैजनाले यसको घोषणा गर्छौँ। फार्माकोलोजी पनि तर्फ हेर्ने हो भने औषधि बनाउन थालिसकेका छौँ हामीले। 10-12वटा औषधिहरू, डर्माटोलोजीको औषधिहरू र केही अन्य विभागका औषधिहरू हामी कम्पाउन्डिङ गर्दैछौँ। र फार्माको भिजिलेन्स भन्ने चाहिँ औषधि प्रिस्क्रिप्सनलाई फलोअप गर्ने मेकानिजम पनि हामीले 6 महिना अगाडि नै सुरु गरिसकेका छौँ। यो साथै हामीले चाहिँ यो मानसिक रोगको कुराहरू मैले गरेँ। यो ओसिएमसी भन्ने लैङ्गिक हिंसा विरुद्धको केन्द्र हो, त्यसमा र साइकेट्रिक ओपिडीमा हामीले काउन्सिलिङको लागि काउन्सिलरको व्यवस्था गरेका छौँ यसै वर्षदेखि। यति भन्दै म अन्तिम चरणमा आफ्नो कुरा राख्दैछु। र पाइपलाइनमा रहेका प्रोजेक्टहरू, पाइपलाइनमा रहेका जुन हामीले 2-4 महिनामा देख्न सक्छौँ ती प्रोजेक्टहरूमा एउटा क्याथ ल्याब हो, जुन अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। मुटुको बिरामीहरू, मुटु हार्ट एट्याक भएको बिरामीहरूलाई अब हामी दौडेर मेडिकल कलेज जानमा केही रोकौँला, यो कसैले गरेर पूर्ण चाहिँ हुँदैन, केही हदसम्म त्यता जाने बिरामी पनि रोक्न सकिएला भनेर अब अर्को महिनादेखि हाम्रो क्याथ ल्याब सर्भिस सुरु हुन्छ। हामीले अपरेसन थिएटरहरू अहिले 7वटा छ, जसले गर्दा चाहिँ अत्यन्त धेरै बिरामीको अपरेसनको लाइन छ, त्यसलाई घटाउनको लागि हामी 3-4 महिनामा नै हामीले चाहिँ 7वटाबाट 10वटा अपरेसन थिएटर बनाउँदैछौँ। यो असारसम्ममा यो सम्पन्न हुन्छ। यहाँ अध्यक्षज्यूले पहिल्यै चाहिँ उद्धृत गरिसक्नु भएको छ। ट्रमा सेन्टर हामीले बनाइरहेका छौँ र असारबाट हाम्रो चाहिँ नेसनल ट्रमा सेन्टरपछि दोस्रो ट्रमा सेन्टरको रूपमा भरतपुर अस्पतालले सञ्चालन गर्दैछ। र यसै आर्थिक वर्षमा, यो आगामी आर्थिक वर्षमा हामीले चाहिँ यो स्पाइनल इन्जुरी सेन्टर जुन महानगरपालिका, रोटरी क्लबहरू, चितवनको रोटरी क्लबहरू र भरतपुर अस्पताल मिलेर स्पाइनल इन्जुरी सेन्टर, त्यो पनि नेपालमा कहीँ पनि छैन। नेपालमा केही कहीँ नभएको कुराहरू मात्रै मैले यहाँ उद्धृत गरिरहेको छु हजुर। यो पनि यो हाम्रो राइट साइडमा बनिरहेको छ र यसमा पनि नेपालभरिबाट चाहिँ बिरामीहरूले सेवा पाउनुहुन्छ। सरुवा रोग भवन मङ्सिरदेखि सञ्चालनमा हुनेछ भने यो मन्त्रीज्यूले, माननीय मन्त्री प्रदीप पौडेलजीले घोषणा गरे अनुसार एक्सरे, सिटी स्क्यान र एमआरआईमा यो रिपोर्ट, यो रेडियोलोजी रिपोर्टहरूलाई चाहिँ कम्प्युटर डिजिटलाइज गर्ने भन्ने सन्दर्भमा हामीले प्याक सिस्टम जडान गरिसकेका छौँ र हाम्रो वैशाख महिनादेखि नै यो एक्सरे, सिटी, एमआरआईको फिल्म बोकेर हिँड्न नपर्ने अवस्था, कम्तीमा पनि इन्डोरलाई त्यो व्यवस्था चाहिँ करिब करिब अन्तिम चरणमा पुगिसकेको छ। त्यस्तै गरी हामीले यो बर्न आइसियु र सुविधा सम्पन्न बर्न वार्ड बनाउने प्रक्रिया सुरु भइसकेको छ र यसमा चाहिँ माननीय मन्त्रीज्यू प्रदीप पौडेलज्यूको ठुलो चासो छ र फलोअप छ भने माननीय चन्द्र भण्डारीजीले पनि हामीलाई बेला बेलामा फोन गरेर तपाईँले खोइ बनवार वन आइसियु कहाँ पुग्यो भनेर सोध्ने गर्नुभएको छ। त्यसले हामीलाई हौसला प्रदान गरेको छ। र मैले आगामी वर्ष यहाँहरूसँग फेरि यसै गरेर मञ्चमा चाहिँ अब एक वर्षपछि मात्रै भेट हुन्छ, त्यसले गर्दा आगामी वर्षका मुख्य लक्ष्यहरू के छन् त भन्ने कुरा मैले 8-10 वटा पोइन्टहरू मात्रै भनेर मैले आफ्नो कुराहरू टुङ्ग्याउन चाहेँ। मैले भनिसकेँ, हामी एपेक्स ट्रमा सेन्टर सञ्चालनमा गर्दैछौँ 3-4 महिनामा नै, स्पाइनल इन्जुरी सेन्टर सञ्चालन गर्दैछौँ, ओटीहरूको 10वटा ओटीहरूको व्यवस्था गर्दैछौँ, पेइङ क्लिनिक र पेइङ सर्जरी जुन एक्सपेन्डेड हस्पिटल सर्भिस विस्तारित अस्पताल सेवा भनेर चाहिँ नेपाल सरकारले यो तपाईँको कार्यविधि बनाएको छ। त्यो भनेको कार्यालय समय बेगर पनि तपाईँको कसैले सेवा लिन चाह्यो भने अलिक डबल पेमेन्ट गरेर सेवा लिन सक्छ भन्ने सिस्टम चलिरहेको छ। त्यसलाई हामी व्यवस्थित गरेर पैसा तिर्छु म यहीँ सरकारी अस्पतालमै उपचार गर्छु भन्ने वर्गलाई पनि हामी लक्षित गरेर विस्तारित अस्पताल सेवा बेलुका 3 बजेपछि हामी सञ्चालन भइरहेको छ। त्यसलाई अझ हामी बढी सुदृढीकरण गर्दैछौँ। र सबैभन्दा प्रमुख लक्ष्य, अरू कुराहरू नभनौँ, धेरै आइसकेको छ। सबैभन्दा प्रमुख लक्ष्य भनेको हामीले जति पूर्वाधार जनशक्ति विकास गरे पनि यस सेवा प्रदायक र सेवाग्राहीको बिचको विश्वासको वातावरण चाहिँ हामीले बनाउन सकेका छैनौँ अझै पनि। यो सेवा प्रदायक र सेवाग्राही बिचमा चाहिँ अहिले पनि एकदम मिसअन्डरस्ट्यान्डिङ, मिसकम्युनिकेसन र बेला बेलामा चाहिँ तपाईँको अलि नराम्रो वातावरण पैदा हुने क्रम रोकिएको छैन। त्यसमा चाहिँ अस्पताल यो छुट्टै संस्था, छुट्टै आइल्यान्ड त होइन, यो समाजको बिचमा उत्पन्न भएको एउटा संस्था हो। त्यसले गर्दा समाजमा जे कुरा छ अस्पतालमा पनि त्यही कुरा हुन्छ। त्यसले गर्दा अहिले पनि हामीले चाहिँ यो बिरामी र सेवाग्राही र सेवा प्रदायकको बिचको हार्मोनी चाहिँ वृद्धि गर्नु हाम्रो आगामी वर्षको प्रमुख लक्ष्य छ भन्ने कुरा पनि यहाँलाई मैले सविनय जानकारी गराउन चाहन्छु। अन्तमा माननीय मन्त्रीज्यूको उपस्थितिले हामीलाई हर्षोल्लासित बनाएको छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने अन्तिम घडीमा हामीले उहाँलाई सम्पर्क गरेका थियौँ, प्रधानमन्त्रीज्यू आउने कार्यक्रम थियो, उहाँ अन्तिम चरणमा नआउने भइसकेपछि अब हामी जे छ त्यही कुरा मैले मन्त्रीज्यूसँग प्रस्तुत गरेँ। त्यसले गर्दा उहाँलाई हार्दिक धन्यवाद किन दिन चाहन्छु भने हामीले छोटो समयमा अनुरोध गऱ्यौँ र हाम्रो अनुरोधलाई स्वीकार गरेर यहाँ पालिदिनु भयो, हार्दिक धन्यवाद छ। र माननीय मन्त्रीज्यूलाई यहाँ आइसकेपछि अर्थमन्त्री नै हुनुहुन्छ उहाँ फेरि प्रदेशको, अलिकति एउटा दुईवटा कुरा मागिएन भने त फेरि अलिकति नपुग जस्तो होला भन्ने मलाई लागिरहेछ। त्यसले गर्दा यो लिक्विड वेस्ट म्यानेजमेन्टमा सहयोग गर्नको लागि मैले प्रदेश सरकार र माननीय आर्थिक मामिला तथा योजना मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो के भने यता पूर्वपट्टिको, यो पश्चिमपट्टिको नहर, भरतपुरको बिचबाट जाने नहर सबै हाम्रा नहरको छेउछाउको मान्छेहरूले पुरी बक्सियो, उहाँले पुरी बक्सेपछि चाहिँ त्यहाँको पानी चाहिँ बर्खा सबै भरतपुर अस्पतालभित्र छिरी बक्सियो भन्नु पऱ्यो। तपाईँको अस्पतालभित्र पानी छिरेर आधी आधी डुब्छ हजुर, हजुरको पानी पनि छिरी बक्सियो, आधी अस्पताल डुबी बक्सियो, त्यस्तो अवस्था छ। अब यो चाहिँ भन्दा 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 वाक्क भइसक्यो। अब चाहिँ यो त्यसले गर्दा यहाँ चितवनको मान्छेले सुन्न छोड्नुभयो, अब हेटौँडाबाट आएको मान्छेले सुन्नुहुन्छ कि भनेर माननीय मन्त्रीज्यू समक्ष चाहिँ मैले यो कुरा निवेदन गरेँ। यो लिक्विड वेस्ट, यो सलिड वेस्टको चाहिँ हामी आफै गर्छौँ हजुर, गरिरहेछौँ, महानगरपालिकाले सहयोग गरिरहेको। लिक्विड वेस्टको लागि चाहिँ हजुरको यो लिक्विड वेस्ट त कहाँ बगाउने, यो त उडेर जान्न। त्यसले गर्दा यसको लागि हामीलाई ट्रिटमेन्ट प्लान चाहिने रहेछ। यसलाई कसैले पैसा देखाएन हजुर हामीलाई, हाम्रो अस्पतालको पैसा पनि बिमाले पैसा नदिए दिइसक्यो। अब हजुर आफै आर्थिक मामिला मन्त्री भएको हुनाले हजुरको चाहिँ निगाहबाट चाहिँ हामीले 3.5 करोड हजुर धेरै होइन, हजुरको कलम यो बाहुली निशानबाट यो 3.5 करोड र 4 करोड जति चाहिँ यो भरतपुर अस्पतालमा अब दिइहालौँ भन्ने चाहिँ हो आओस् भनेर म हार्दिक अनुरोध र सविनय बिन्ती गर्दछु। र यहाँ मेयरज्यू आइबक्सेन, अब मेयरज्यू नआए पनि उहाँको प्रतिनिधिहरू हुनुहुन्छ र उहाँलाई भन्नु पर्ने एउटा कुरा थियो, मेयरज्यू आउनु भएन। अब हाम्रो अहिलेको अध्यक्षज्यू मार्फत मेयरज्यू कहाँ कुरा जाओस् र रामचन्द्रजी मार्फत जाओस् भन्ने मैले अनुरोध गर्दछु। यो के भन्दा एउटा कुरा के चाहिँ मिलेको छैन भने सङ्घीयता लागू भइसकेपछि 3 तहको सरकार भइसकेपछि चाहिँ के भन्ने चलन छ भने जस्तै यो अस्पताल सङ्घीय अस्पताल हो, केन्द्रले हेर्छ, हामीले किन हेर्ने, हामीले किन पैसा दिने, हामीले किन पानीको निकास दिने, त्यो सङ्घले हेर्छ काठमाडौँबाट आएर भन्ने खालको के। प्रदेशले के भन्ने, टाढीमा आउने फर्किने, आयुर्वेद अस्पताल आउने फर्किने, जनस्वास्थ्य कार्यालय आएर फर्किने, यो भरतपुर अस्पतालतिर कर्के आँखाले नहेर्ने। अब यो पनि सङ्घीयता हो त, यो त सङ्घीयता होइन नि। जनताको स्वास्थ्य शिक्षा भन्ने कुरामा पनि सङ्घीयताको सरकार बाँडिएअनुसार बाँडिन्छ र आखिर केन्द्रीय सरकार काठमाडौँमा छ, यहाँ जनता त बागमती प्रदेशकै जनता होला, महानगरपालिकाकै 70% जनता भनेपछि चाहिँ यो दृष्टिकोणमा चाहिँ हजुरको आमूल परिवर्तन हुनु आवश्यक छ। सङ्घीयता लागू भएसँगै हामी घाटामा परेको एउटा विषयवस्तु यही हो। मैले यो कुरा आफ्नो मनबाट भनिरहेको छैन हजुर, मैले यो कुरा चाहिँ जनस्वास्थ्य ऐन 2075 भन्ने जारी भएको छ, नेपाल सरकारले ऐन भनिसकेपछि संसदबाट जारी भएको छ र प्रतिनिधि सभाबाट जारी भएको जनस्वास्थ्य ऐनमा के भनिएको छ भने आधारभूत स्वास्थ्य सेवा र इमर्जेन्सी आकस्मिक स्वास्थ्य सेवा तिनै तहको सरकारको बराबर जिम्मेवार हो भनेर भनिएको छ। मैले यो कुरा धेरैपटक प्रश्न गर्न खोज्दा पनि म सायद प्रश्न गर्ने मसँग क्षमता भएन र अहिले पनि म फेरि दोहोऱ्याउन चाहन्छु, तिनटै तहको सरकारको आधारभूत स्वास्थ्य सेवा, मैले फेरि त्यो एकदम एपेक्स हस्पिटल कुरा गरिनँ हजुर, ट्रमा सेन्टर चलाउने ठुल्ठुलो अपरेसन गर्ने कुरा आधारभूत स्वास्थ्य सेवामा पर्दैन। आधारभूत स्वास्थ्य सेवा भनेको के हो भन्ने कुरो स्वास्थ्य त्यो जनस्वास्थ्य ऐनमा लेखाएको छ र आकस्मिक स्वास्थ्य सेवाबाट कुनै पनि नेपाली नागरिकलाई विमुख गर्न पाइँदैन र आधारभूत स्वास्थ्य सेवा निःशुल्क हुनुपर्छ भनिएको छ। हामीले भरतपुर अस्पतालमा आधारभूत स्वास्थ्य सेवा निःशुल्कै दिइरहेछौँ, 98वटा औषधि फ्री दियो भनेको हामीले 112वटा दिइरहेछौँ होइन। हामीले चाहिँ परिवार नियोजनको तपाईँको एबर्सन सर्भिसदेखि लिएर पिल्स दिनलाई छोडेका छैनौँ है, हामीले खोप लगाउन छोडेको पनि छैन, हाम्रो दिनेशजीलाई थाहा छ। तर कुरा के छ भने यो त केन्द्रीय अस्पताल हो भने चाहिँ कर्के आँखाले हेर्ने चलन चाहिँ भयो। यो महानगरको सरकार पनि हेटौँडाको सरकार पनि हाम्रो गेटबाट कर्के आँखाले हेर्दै हेर्दै जानुहुन्छ, हाम्रो भित्र प्रवेश गर्नु पऱ्यो भनेको हामीलाई पैसा दिनु पऱ्यो भने लास्टमा त्यही त हो नि हजुर कुरा है। त्यसले गर्दा के छ भने हरेक तहको सरकारले आफ्नो वार्षिक बजेटको 7%, खास चाहिँ WHO standard चाहिँ 10% हो, तर नेपालमा चाहिँ केन्द्रीय सरकारले पनि 7%देखि नछुटाएको हुनाले हामीले यहाँ मात्रै 7% भनेर भएन, 7% न्यूनतम तपाईँको स्वास्थ्य सेवामा खर्च गर्नुपर्छ। म स्वास्थ्यको मान्छे भएको हुनाले यो कुरो मलाई प्रश्न छ। 7% प्रत्येक सरकारले वडा तहसम्म आफ्नो वार्षिक बजेटमा 7% बजेट जनताको स्वास्थ्यको लागि छुट्याउनुपर्छ। र मैले मेरो अनुरोध चाहिँ यहाँ कहाँ जोड्न खोजेको भने मेयरज्यू नभए पनि रामचन्द्रजी हुनुहुन्छ, त्यो के अरे 5 अरब चाहिँ 5 अरब 6 अरब महानगरपालिकाको बजेट हो, त्यसमा चाहिँ 7% चाहिँ तपाईँ स्वास्थ्यमा छुट्याउनै पर्छ, त्यो त हामीले भनेको कुरा होइन। त्यो बजेटमा 1% हामीलाई दिइबक्सियोस् न हजुर भरतपुर अस्पताललाई भन्ने हाम्रो कुरा हो हजुर, अरू केही पनि होइन। यो मैले तथ्यगत भएर भनिरहेको छु। 1% बजेट आधारभूत स्वास्थ्य सेवा कि तिमीले नदिए पर्दैन भन्नु पऱ्यो। हामी अपरेसन मात्रै गर्छौँ, ट्रमा सेन्टर चलाउँछौँ, दाँत हाल्छौँ, छालालाई राम्रो बनाउने काम गर्छौँ, हेयर ट्रान्सप्लान्ट गर्छौँ, होइन भने आधारभूत स्वास्थ्य सेवाबाट हामी चाहिँ छुटिन नपाउने हो भने हामीलाई चाहिँ स्थानीय सरकारले पैसा दिन छोड्छु भनेर कहाँ भयो त हजुर? त्यो त भएन नि। हामीले बिमा बोर्डले पनि पैसा नदिने, केन्द्रीय सरकारले तिमीहरू केन्द्रीय अस्पताल पनि 40 करोडबाट नबढाउने, अनि स्थानीय सरकारले चाहिँ यो त केन्द्रको भनेर छोडिदिने, हामी त यो यताको हो कि उताको घर न घाटको होला जस्तो अवस्था चाहिँ छ। त्यो कुरा मैले जाहेर गर्दै मैले जनप्रतिनिधिहरू यहाँ हुनुहुन्छ, मान्यज्यूहरूदेखि वडा अध्यक्षज्यूहरूसम्म, उहाँहरूलाई मैले अनुरोध गर्दछु, गरिबीको कार्ड लागू गर्नु पर्यो, जसले प्रष्ट रूपमा विपन्नको हो भन्ने कुरो वडाबाट छुट्टिएर आउनु पर्यो हजुर। त्यसपछि मात्रै प्योर जो विपन्न हो उसले राज्यबाट पाउनुपर्ने लोकतान्त्रिक गणतन्त्र, हाम्रो लोकतान्त्रिक सिस्टम भएको समाजवादतर्फ उन्मुख राज्य प्रणाली भएको देशले चाहिँ त्यो वर्गलाई हेर्नुपर्ने, त्यो वर्गले न्याय पाउने भयो। अब रबाब दबाब र प्रभावमा चाहिँ सबैजनाले पाउने हो भने त हाम्रो पनि सुनिश्चित छैन, निश्चित छ र हामीले चाहिँ फेरि प्योर विपन्नलाई मात्र टार्गेट गर्न सक्दैनौँ। त्यो मैले जाहेर गरेँ। यो गरिबीको कार्ड, गरिब हो यो भन्ने कार्ड चाहिँ हजुरले जारी गर्नुपर्छ। र हाम्रो समाज चाहिँ तिनवटा सीबाट प्रभावित छ भन्छु म, मैले टुङ्ग्याउनु लाग्यो, मेरो लास्ट कुरा हो। र यो क्यान्सर अस्पताल छ नि, क्यान्सरको अध्यक्ष दाजु पनि हुनुहुन्छ। क्यान्सरबाट हामी धेरै डराउँछौँ, तर क्यान्सरभन्दा पहिला, शरीरको क्यान्सरभन्दा पहिला हाम्रो समाज चाहिँ भनेको हामी सबै के तिनवटा सीबाट प्रभावित छौँ भने मैले भने होइन, अथरले भने हो, ठुलो अथरले भने हो। तिनवटा सी भनेको हामी खालि अरूको कमेन्ट गर्ने, अरूको कम्प्लेन गर्ने, अरूको क्रिटिसाइज गर्ने गरेर टाइम बिताउँछौँ हजुर। हामीले आफ्नो कर्म धर्म के हो त्यो छोड्छौँ, अनि चाहिँ खालि यो तिनवटा सीमा हामी जान्छौँ। त्यसलाई नै यो ठुलो अथरले, संसारको एउटा ठुलो अथरले चाहिँ यो तिनवटा सी भनेको दिमागको क्यान्सर हो भनेर भनेको छ। हामी मबाट हामी सबै त्यसबाट प्रभावित छौँ, फेरि म अछुतो छु भने होइन। त्यति भन्दै म अस्पतालका सम्पूर्ण साथीहरूलाई दोहोऱ्याउन चाहन्छु, हामी जुनसुकै चाहिँ अवस्थामा पनि हामीले आफ्नो कर्म धर्म छोडेका छैनौँ, छोड्दैनौँ। हामीले नगरे एउटै हाम्रो बाचा छ, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, र हामी मुस्कानसहितको सेवा दिउँ। सबैजना हामीप्रति पोजिटिभ हुँदै आउनुहुन्छ। यति भन्दै आजको मेरो साथ लामो भयो कि धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर कृष्ण पौडेलज्यूलाई उहाँले आफ्नो प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ। यससँगै अब हामी विमोचनतर्फ लाग्दैछौँ। सञ्जीवनी विमोचन, सञ्जीवनी यस्तै जनरल दुईवटा पुस्तकहरू रहेको छन्, यसको विमोचन गर्दैछौँ।
र विमोचनका लागि म editor journal member doctor Ramesh भण्डारीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष परमेश्वर खनालज्यूलाई मैले यसअगाडि सम्बोधन गरिसकेको थिएँ, पुनः एकपटक सम्बोधन गर्दै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै उद्योग वाणिज्य सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष चिरञ्जीवी सुवेदीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अघिल्लो भागमा सर, अगाडिपट्टि अघिल्लो रूपमा अग्रभागमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। र हाम्रो सञ्जीवनी तथा जर्नल विमोचनका लागि म यति बेला journal editor member doctor Ramesh भण्डारीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु र मन्त्रीज्यूबाट यो दुवैवटा पुस्तक विमोचन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। साथ जर्नल विमोचन गर्दछौँ हामी। भरतपुर अस्पतालले पहिलोपटक प्रकाशन गरेको हो यो। यस्तै मरिसस खोज तथा अनुसन्धान अभियान सहमतिबाट यो पुस्तक प्रकाशन गरिएको छ। यसअघि अब हामी प्लास्टिक जन्य झोला निषेधित क्षेत्र घोषणातर्फ लाग्दछौँ। यस घोषणा सभामा भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष परमेश्वर खनालज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। फोनका लागि अनुरोध गर्दछु। प्राविधिक साथी वायरलेस। हस्, धेरै धन्यवाद छ। भरतपुर अस्पताल WWF ministry of Denmark सहमति बेटर चितवन सुइरो कार्यक्रम नारायणगढ यो सहकार्य यो घोषणा सभामा हामीसँग रहेको छ। फेरि एकपटक भरतपुर अस्पताल WWF ministry of Denmark सहमति बेटर चितवन र सुइरो कार्यक्रम नारायणगढलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ र पुनः एकपटक तालीले यो सभालाई सम्मान व्यक्त गरिदिनु हुन म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। र सहमतिले प्रदान गरेको यो कपडाबाट बनेको झोलामा यो पुस्तक हामी प्रदान गर्नेछौँ र पुनः यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म यहाँहरू सब प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सबै अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। र अब क्रममा म स्टेजमा फेरि एकपटक आमन्त्रण गर्दछु तपाईँकै लोकप्रिय गायक जसले
मेरो जन्मदिने आमा त जानुभयो माथि मलाई छोडेर, तर यो आमाले छोडेको छैन, यसलाई म धाई आमा भन्छु। जो गीत चाहिँ माझी दाई पोखरा फेवातालको भन्ने हो। जुन गीत कतिखेर मैले कुन ब्रह्मले लेखेको छु, कुन ब्रह्मले सङ्गीत गरेको छु, गाएको छु, यो मलाई बुद्धि पुगेछ, सद्बुद्धि यति नै हो मैले जानेको, त्यही गाउँछु, त्यसैले भात खान्छु। र गाउनुभन्दा अगाडि म एउटा कुरो भन्छु। मलाई यस भरतपुर अस्पतालका मेसु मेडिकल सुपरिन्टेन्डेन्ट मेरो गाउँले मित्र कृष्ण पौडेलज्यू र गाउँले दाजु आदरणीय दाजु जनक पौडेल र गाउँले भतिजा भन्छु म डाक्टर विज्ञान पौडेलको सामूहिक तिनजनाको फोन आएको आइगएर आएको मात्रै हो। र मैले आज केही यहाँ पारिश्रमिक पनि दिन्छु, हामी खाम दिन्छु भन्नुभएको छ। अस्पतालबाट मलाई थाहा छ धेरै त आउँदैन, त्यो पनि म यहाँ अस्पतालमा हुने एकदम विपन्न गरिबलाई त्यो पैसा प्रदान गरिदिनु हुन अनुरोध गर्दै सकेसम्म अझ भन्छु भने म चाहिँ हाम्रै एक नम्बरतिर होइन दाइ, जेन दाइ उतातिर होइन दाइ, चेपाङहरूलाई अझ है दाइ आदरणीय, म एकदम सम्मान गर्छु उहाँलाई।
भन्दै सबैजना उस्तै आदरणीय हुनुहुन्छ मेरो लागि गीत गाउनेलाई को गाईगङ्गा बराबर। मैले अघि भने अगाडि बस्ने निलो साडी लाउनेसँग मेरो नाता छ, सबै भान्जी हो नि, हो किन हो? मामाले गीत गाउँदा भान्जीहरू नाचेनन् भने के अर्थ? न त रोइदिन्छु म त रोइ रोइ भने मान्छे नचाउने हो होइन। ओके, सबैजना रेडी हुनुहुन्छ? Are you guys ready? O English मैले पनि जान्नु पर्यो, तपाईँहरूलाई भेट्न अस्ट्रेलिया आउँछु म है। सकिन्छ भने बस्नुहोस् क्यारे, पृथ्वी नै उल्टिन्छ नेपालबाट सुरु हुन्छ भने चाहिँ गरेर मान्छेले देश छोड्न थाले। गाउँ नरमाइलो, सहर नरमाइलो है दाइ, कस्तो नरमाइलो नरमाइलोमा यो रमाइलो कुरो सुन्नु भए 7 कति सयको सिट बन्दैछ अरे मात्रै 7 महिनापछि है भन्नुभयो, कस्तो खुसी लाग्यो। यो चाहिँ एकदम भनेकै डेटमा बनोस् यो हस्पिटल। तपाईँ हाम्रो बा आमालाई ल्याएर औषधि उपचार गर्ने ठाउँ भन्दा माझी दाई पोखरा फेवा तालको ल जाऊ। हाम्रो रत्न र मेयर साहब मुसुक्क हाँस्नु भएको छ प्रहलादजी है। अर्को मेयर साहब आउनु भएन, उहाँको कार्यक्रम धेरै होला, ठिकै छ। ल अझ जाउँ भाइ राजा जाउँ, ढिलो ऊ पनि तामाङ ऊ पनि ओहो! उठ, नउठी म गाउँदिनँ। यो हो, यता पनि छ नि भान्जीहरू, ल हो। नउठ्ने ताली बजाउनु है। हे टाढी बस्ने मिलन लामा भरतपुरमा आइछ, टाढी बस्ने मिलन लामा भरतपुरमा आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो आइछ। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्याल हो कि होइन? ल म त्यहाँ आउँ भने मेरो माइक पुग्दैन के, उठ्नु न भान्जी हो। हे गीत गाउने यो लामाको मन मुटु छुन्थ्यो, गीत गाउने यो लामाको मन मुटु छिन्थ्यो, हाम्रो टाढी रत्ननगर मेयर साहब नाचे हुन्थ्यो। माझी दाइ पोखरा फेवा तालको लामा उहाँ नाच्नुहुन्छ मजाले, रत्नगरको वार्षिक उत्सवमा नाच्नु भएको थियो। लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। ल ओके, thank you so much. गाह्रो हुन्छ, जहाँ नाच्नुहुन्न भोट घट्छ है, गाह्रो पर्ला फेरि। यो हो। ओहो हे स्वार्थी संसार सधैँभरि तेरो मेरो जे छ, स्वार्थी संसार सधैँभरि तेरो मेरो जे छ, बाँचुन्जेल नाच्दिन हो मरिलानु के छ। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
भरतपुरका कति राम्रो रहेछ नि नर्सहरू, राम्रो भनिदिनुपर्छ क्या राम्रो। उतातिर बसेको डाक्टर साहबहरूको जोक सुने मैले अघि, त्यो जोक्स कति राम्रो थियो है डाक्टर साहब? आहा। ए माया गरी भगवान्ले मिलनलाई साँचेर, माया गरी भगवान्ले हामीलाई साँचेर, घुम्दै फिर्दै भइयो भेट नमरी बाँचेर, मान्छेलाई पोखरा फेवा तालको, आउ माया साँच्चैको नलाम्रो झ्यालको, मान्छेलाई पोखरा फेवा तालको, आउ माया साँच्चैको नलाम्रो झ्यालको, आउ माया साँच्चैको नलाम्रो। हस्, मैले समय बुझेको छु, त्यसैले वास्तविक कुराहरू राम्रा कुराहरू भोलिको यात्रा हुन तपाईँहरू सबैजना बौद्धिक हुनुहुन्छ, घर गामतिर क्या कलेजको वार्षिक उत्सव, स्कुलको वार्षिक उत्सव, खास गरी सामुदायिक विद्यालयको वार्षिक उत्सवको बेलामा भाषणको बेलामा मान्छे हुन्न, भोलि स्कुलको कुन चाहिँ कोठा थप्ने हो, कुन मास्टरलाई निकाल्ने, कुन आफ्नो पार्टीकोलाई भित्र ल्याउने भन्ने कुरा चलिरहेको हुन्छ, वास्तै हुन्न। कुरा सुन्नुहोस्, तपाईँहरू सबैजना बौद्धिक हुनुहुन्छ, हस्पिटल के के बन्दैछ, यहाँ के के पढेर बाहिर गयो भने काम लाग्छ क्या। सुन्नुहोस्, यस्तो बौद्धिक मान्छेहरू सबै पार्टीबाट छानिएका मान्छेहरू आउनु भएको छ, उहाँहरूले भन्ने कुराहरू पक्कै राम्रो होला। मिलन लामा गीत त एकछिन खाली ठाउँ भर्दै मात्रै। सबैको जय होस् है। ल।
यहाँहरूले 5 मिनटभन्दा कम समयमा सकिदिनुहुनेछ भन्ने अपेक्षा लिएको छु र म वक्ताहरूलाई सोही अनुरोध पनि गर्दछु। पूर्व मेडिकल सुपरिन्टेन्डेन्टहरूको तर्फबाट डाक्टर केशव भुर्तेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्दछु।
र अस्पतालका नर्सिङ लगायत प्यारामेडिकल र अस्पताल सहयोगी स्टाफहरू, पत्रकारजी लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, आज 10 वर्षपछि अस्पतालको वार्षिक कार्यक्रममा बोल्ने अवसर दिनुभएकोमा मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण पौडेललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यस अस्पतालमा 2048 सालमा पहिलोचोटि मेडिकल सुपरिन्टेन्डेन्ट भई, त्यसपछि स्त्रीरोग विशेषज्ञ, पहिलोचोटि मेडिकल अफिसर, त्यसपछि स्त्रीरोग विशेषज्ञ र मेडिकल सुपरिन्टेन्डेन्ट भई 2072 सालमा अस्पतालबाट निस्केको हुँ। 24 वर्ष यस अस्पतालमा काम गर्दा उहाँहरूलाई मैले दुईवटा घटना सुनाउन चाहन्छु। 48 सालमा म एमबिबिएस मात्रै थिएँ र दसैँको बेलामा एकजना बिरामी आउनुभयो, क्लिनिकल्ली त्यति बेला कुनै साधन थिएन। मैले जाँच गर्दा एपेन्डिसाइटिस लाग्यो, म बाहेक कोही डाक्टर चितवनमा थिएन। अनि मैले त्यो बिरामीलाई पाल्पा पठाउनु पर्यो, बाटी खर्च थिएन, 2000 रुपियाँ मैले दिएर उहाँलाई पाल्पा पठाएँ। औषधि गरेर आउनुभएछ, तर मेरो नाम उहाँलाई थाहा थिएन। मलाई भेट्न पटक पटक आउनुभयो र पाँचौँ दिनमा फेला पार्नुभएछ र मलाई पैसा दिन लाग्नुभयो। मैले पैसा चाहिन्न, तपाईँलाई बिरामीको उपचार गर्न दिएको हुँ भने अस्पतालको अवस्था त्यस्तो थियो भन्नलाई मैले यो उदाहरण गरेको। त्यस्तै 2053 सालको दसैँमा पनि म भरतपुर अस्पतालमा एक्लै थिएँ। एकजना महिलाको सिजरियन सेक्सन गर्नु पर्यो, म एमबिबिएस मात्रै थिएँ। मैले नै स्पाइनल दिएर मैले नै सिएस गरेको कुरा म तपाईँहरूलाई सुनाउन चाहन्छु। त्यस्तो अवस्थाको अस्पताल 72 सालमा आइपुग्दा पहिला 50 शैय्यामा मैले काम सुरु गरेको थिएँ। झन्डै 500 बेडभन्दा बढी र झन्डै 100जना डाक्टर हुन पाएका थियौँ र सेवा धेरै विस्तार गरेका छौँ। त्यसपछि पनि यो अस्पतालले यति धेरै सेवा राम्रो गर्दै गयो, प्रगति गर्दै गयो, सबैले राम्रो मिहिनेत गर्नुभयो, सबैलाई धेरै धन्यवाद छ। उपचारको दृष्टिकोणले नेपालमा एक नम्बरै पर्छ यो अस्पताललाई। सबैजनाले र कृष्ण पौडेल मेसुले लागि पर्नुभएको छ सबै काम छोडेर, यसको लागि म शुभकामना दिन चाहन्छु। अर्को एउटा घटना सुनाउन चाहन्छु। 2070 सालको कुरा हो। पत्रकार मैले अहिले देखिरहेको छैन, नारायण अधिकारीजी, उहाँलाई चाहिँ साङ्घातिक आक्रमण भयो, उहाँको हातमा ठुलो चोट लाग्यो र उहाँलाई उपचार गर्न मेडिकल कलेज लानुभएको रहेछ। आधा घन्टापछि म भेट्न जाँदा उहाँको उपचार सुरु भएको रहन्छ भिडले होला। अनि मैले यही अस्पतालमा ल्याएर उपचार गरौँ भने उहाँको उपचार भयो।
र उहाँ बेडमा बसिसकेपछि मात्रै चितवनका राजनीतिक नेताहरू, सम्मानित मान्छेहरू उहाँलाई भेट्न आउनुभयो र भन्नुभयो यो अस्पताल त यति राम्रो भएको रहेछ, यस्तो भएको रहेछ। भनाइको मतलब धेरै सरकारका मान्छेहरूले, सरकार पक्षले यो अस्पताललाई राम्रोसित नहेरेको मैले महसुस गरेको थिएँ। त्यही बेला अर्थमन्त्री रामशरण महत पनि आउनुभएको थियो र उहाँले अस्पताल हेरिसकेपछि भन्नुभयो, ओहो अस्पताल त धेरै राम्रो गराउनु भएको रहेछ, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, काम गर्नुहोस्, पैसा चाहिए मलाई भन्नुहोस् भन्नुभयो। त्यसपछि यो अस्पतालले गति लिएको हो। लामो समय यही अस्पतालमा काम गरेर छोडेर फेरि यही छिमेकमा बस्दाखेरि के अनुभव भयो भने म तपाईँलाई सानो सेयर गर्न चाहन्छु। के अनुभव भयो भने म त्यत्रो वर्ष काम गर्दाखेरि पनि मैले जानेर नजानेर गर्न सक्ने केही कामहरू नगरेकोमा मलाई अहिले पछुतो लागेको छ। त्योभन्दा मेडिकल सुपरिन्टेन्डेन्ट भएर 3-4 वर्ष बस्दा केही अझ बढी काम गर्न सकिने रहेछ, गर्न सकिनेछु भन्ने पछुतो लागेको छ। बिरामीको उपचार गर्न केही गरी आज अल्छी गरेर भोलिपल्ट गरेको सम्झना भयो भने आफूलाई पछुतो लागेको छ। त्यसैले तपाईँहरू सबैले अस्पतालमा मौका पाउन्जेल मैले जस्तै पछुतो मान्ने नपर्ने गरी सबै मान्छेहरूलाई सेवा गर्न हुन अनुरोध गर्दछु। यो एकदम पिछडिएको अस्पताल, दिन दुखीले उपचार पाउने अस्पताल, कहीँ पनि उपचार नपाए पनि यहीँ आएर पाउने अस्पताल हो यो क्षेत्रको। यस्तो अस्पतालमा सेवा गर्न पाउने तपाईँहरू पुजारी हो र अस्पताल मन्दिर हो, बिरामी भगवान् हुन्। ती भगवान्लाई राम्रो सेवा गर्नुभयो भने मलाई जस्तै पछाडि पछुतो पर्ने छैन। त्यो गर्नुहुन म अनुरोध गर्दछु। र जिन्दगीको अन्तिममा समय एकदम छोटै छ, अब जागिर छोडिसकेपछि लाग्दाखेरि के हुँदो रहेछ भने अलिक के के गल्ती गरियो त भन्ने पनि अनुभव हुँदो रहेछ। सधैँभरि जिन्दगीमा गर्नुपर्ने कुरा सबैलाई मद्दत गर्ने, सक्दो मद्दत गर्ने, चिकित्सकहरूले सेवा गर्ने, नर्सले सेवा गर्ने र यो गरिएन भने राम्रो मात्रै काम गर्ने, त्यो गऱ्यो भने जिन्दगीमा पछुतो हुँदो रहन्छ। र जहिले पनि पोजिटिभली लिने र कसैले नेगेटिभ गर्यो भने त्यसको पछि नलाग्ने, त्यसको पछि लाग्दाखेरि राम्रो गर्ने टाइम चाहिँ नि त्यता बित्दो रहेछ। त्यसरी सोच्यौँ भने हामी धेरै अगाडि बढ्न सक्छौँ। र जिन्दगीको उत्तरार्धमा जाँदाखेरि मान्छेहरू सबैले मलाई पहिला पहिला धेरै मान्छेहरूले, कति मान्छेहरू भगवान् मान्नु हुँदैन, मन्दिर जानु हुँदैन, धर्मकर्म गर्नु हुँदैन भन्नुहुन्थ्यो। तर अहिले ती सबै मान्छेहरू यसपालिको माघ महोत्सवमा देवघाटमा धेरै मान्छेहरू मलाई भेट्नुभयो, जानुभयो। म त्यो महोत्सवको अध्यक्ष थिएँ। त्यति बेला चाहिँ मैले हेरेँ जो जो मान्छे पहिला नास्तिक हुनुहुन्थ्यो ती सबै लाइन लागेर पूजा गर्न आउनुभएको थियो र दान गर्नुभएको थियो। त्यसैले सबै मान्छे आस्तिक छ भन्ने मलाई विश्वास छ। र आस्तिक हुनु भनेको राम्रो गर्नु हो, धर्मकर्म गर्नु हो, पाप नगर्नु हो। त्यसैले सबैजना यसमा लाग्नु होला भन्ने कामना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद छ पूर्व मेसु केशव भुर्तेलज्यूलाई, डाक्टर केशव भुर्तेलज्यूलाई। र शुभकामना मन्तव्यको क्रममा रहेका छौँ। हामी छोटो शुभकामना मन्तव्य लिँदैछौँ। आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि राष्ट्रिय स्वतन्त्र पार्टी चितवनका सभापति आदरणीय कृष्णप्रसाद भूषालज्यूलाई म पोडियममा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, विशिष्ट प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण लगायत दर्शक दीर्घामा रहनुभएका सम्पूर्ण महानुभावज्यूहरूमा एकमुष्ट अभिवादन टक्राउन चाहन्छु। नागरिकको सेवामा समर्पित यो भरतपुर अस्पताललाई उच्च सम्मान पनि प्रकट गर्न चाहन्छु। नागरिकको शिक्षा र स्वास्थ्य नैसर्गिक अधिकार हो। यसमा नागरिकले निसन्देह सेवा पाउनै पर्छ। यो कुरामा अस्पताल पनि दृढ भएको कुरा अध्यक्षका अस्पतालका मेसु र अध्यक्षज्यूहरूले प्रस्तुत गरिसक्नु भएको छ। तर यसो भन्दै गर्दा यहाँ प्रदेशका मन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरू पनि सँगै हुनुहुन्छ। यो अस्पतालले अहिलेसम्म वार्षिक यति लाख बिरामीहरू उपचार गर्यो भन्दै गर्दा वर्तमान मन्त्रीहरूको उपचार यो अस्पतालले कति गर्यो? वर्तमान मन्त्रीहरू अर्थात् भूतपूर्व मन्त्रीहरू आफू साधारण टाउको दुख्दा समेत यो राष्ट्रको ढुकुटी विदेशी अस्पतालमा लुटाउनेहरू यी अस्पतालका वृद्धि विकासका निम्ति लागेका छन् कि छैनन्, त्यो पनि हामी सबैले मूल्याङ्कन गर्न जरुरी छ। अहिले यहाँ उपस्थित हुँदै गर्नुभएका मन्त्रीज्यूहरू यो अस्पतालमा उपचार गर्न कतिपटक आउनुभयो र अन्य अस्पताल, प्राइभेट अस्पताल र आफ्ना छोराछोरीहरूलाई प्राइभेट अस्पताल र प्राइभेट स्कुलहरूमा कहाँनिर पढाउनु भएको छ र कहाँनिर उपचार गराउनु भएको छ, त्यसको पनि यथार्थता तपाईँहरूले पस्किन जरुरी छ। नत्र भने यो देशका न त शिक्षालयहरू निरन्तर चलिरहन सक्छन्, न त यी अस्पतालहरू निरन्तर चलिरहन सक्छन्, सक्दैनन्। अनेक राजनीतिक हस्तक्षेपका कारण हामीले यो देशका ठुला ठुला उद्योग धन्दाहरू बन्द गऱ्यौँ, त्यस्तै यी अस्पतालहरू पनि बन्द हुन कति पनि बेर लाग्दैन। यसको ज्वलन्त उदाहरण सँगै रहेको क्यान्सर हस्पिटललाई लिन सकिन्छ। क्यान्सर हस्पिटलमा यति धेरै व्यतिथि छ, यति धेरै त्यहाँ चाहिँ राजनीतिक प्रभाव दबाब यति धेरै छ कि त्यो छिचोली साध्य छैन। यहाँ सँगै क्यान्सर हस्पिटलका प्रमुखज्यू पनि सँगै हुनुहुन्छ। त्यहाँ करारमा जागिरे भर्ती गर्दा समेत दबाब र प्रभावमा जागिर खुवाइन्छ। त्यहाँ क्वार्टरको प्रयोग गर्दा, सरकारी आवास प्रयोग गर्दा माननीय मन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ, प्रदेशका सांसदहरूले क्वार्टर कब्जा गरेर बसेका छन्। त्यसको रेखदेख गर्न तपाईँहरूले गर्नुपर्छ कि पर्दैन? कथित नेता भनाउँदाहरूले आफ्ना श्रीमतीहरू त्यो क्यान्सर हस्पिटलमा जागिर खुवाउने अनि तलबी अध्ययनका निमित्त विदेश पठाउने र त्यो अस्पतालको आवासलाई आफ्नो नैतिक हैसियतभन्दा माथिल्लो क्वार्टर प्रयोग गर्ने, यो अनियमितता हो कि होइन? यो अनियमितता उनीहरूले सुधार गर्नुपर्छ कि पर्दैन? यसको खोजी प्रदेश माननीय ज्यूहरू, प्रदेश मन्त्रीज्यूहरूले खोजी गर्न म अनुरोध गर्न चाहन्छु। यो अनियमितता सधैँभरि चल्दैन, यो व्यथिति सधैँभरि चल्दैन, यो भ्रष्टाचार सधैँभरि चल्दैन। हेरौँला हेरौँला यो व्यथिति कहिलेसम्म चल्छ। यहाँ साना नानी बाबुहरू, नर्सिङका बाबु नानीहरूको यो हस्पिटलमा योगदान रहेको कुरा यो हस्पिटलका मेसु साहबले बडो एकदमै नानीहरूलाई प्रफुल्लित हुने किसिमले त भन्नुभयो, तर उहाँहरूका पीडा व्यथाप्रति यो हस्पिटल कतिको जानकार छ? उनीहरूको पाकेट अहिले पनि चेक गरौँ, उनीहरूको पाकेटमा सायद पासपोर्ट लिएर यो अस्पतालमा आइरहनु भएको हुनसक्छ। त्यसैले उहाँहरूका समस्याप्रति बेखबर नबनाऊ, उहाँहरूको भविष्य सुनिश्चित गर्नका निमित्त यो हस्पिटल मात्रै होइन, जिम्मेवार मन्त्रीज्यूहरूलाई पनि म घचघच्याउन चाहन्छु। र कैयौँ दबाब र प्रभावमा बिरामीहरूको उपचार निःशुल्क गरेका घटनाहरू प्रशस्तै देखिन्छन्। बिरामीले स्वतः बिरामी भएर आइसकेपछि दबाब र प्रभावमा उसको उपचार होइन। मलाई पनि राजनीतिक दलको एउटा चितवनको प्रमुख हुँदै गर्दाखेरि धेरै बिरामीहरूले ल न त्यहाँ त यस्तो भनसुन गरिदियो भने उपचार सहज हुन्छ, शल्यक्रिया सहज हुन्छ, ल न सर एकचोटि तपाईँले भनिदिनु पर्यो भन्नुहुन्छ। तर मैले उहाँहरूलाई के जवाब दिन्छु भने म यही व्यतिथि हटाउनका निमित्त, नीति सुधार्नका निमित्त यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएको हुँ। त्यसकारणले म यो भनसुनमा लाग्दिनँ। त्यो भनसुन कसैले गर्छ यदि भने त्यो गद्दारी हो, त्यो नालायक हो, त्यो घृणित हो, त्यो भ्रष्टाचारी हो। त्यसले भनसुन होइन, वास्तविक नीति र विधिभित्र रहेर दबाब र प्रभावमा नपरिकन नागरिकले सेवा र सुविधा पाउनुपर्छ। यदि कसैले त्यो सेवाबाट वञ्चित भएको देखियो भने सम्बन्धित निकायलाई खबरदारी गर्ने, अर्थात् सम्बन्धित निकायलाई कारवाहीको दायराभित्र ल्याउने कर्तव्य तपाईँ हामी सबैको हो। मैले पुनः दोहोऱ्याउन चाहेँ, क्यान्सर हस्पिटलका व्यथितिका विरुद्धमा यहाँ सिडिओ साहब सँगै हुनुहुन्थ्यो, एसपी साहब सँगै हुनुहुन्थ्यो, उहाँहरूलाई पनि सँगै राखेर मैले भन्नु मन थियो। यहाँ क्यान्सर हस्पिटलको व्यथितिका विषयमा मैले सिडिओ साहबलाई, एसपी साहबलाई मैले ध्यानाकर्षण गराएको छु, तर उहाँहरू खै कुन्नी के को दबाबमा हो, त्यसलाई कारवाही गर्नतिर अगाडि बढिरहनु भएको छैन। यो उहाँहरूको नालायकीपन हो, असक्षमता हो, म यति भन्छु। र त्यो व्यथिति यो भरतपुर अस्पतालमा नहोस्, यही कामना गर्न चाहन्छु। अहिलेसम्म त्यस्तो व्यथिति यो अस्पतालमा देखिएको छैन। तपाईँहरूलाई स्मरण गराउँ, क्यान्सर हस्पिटलमा चुनाव ताका पनि क्यान्सर हस्पिटलका डाइरेक्टरको ड्राइभर चुनावमा खटिएको छ। ड्राइभरलाई त्यही हस्पिटलभित्रको सरकारी गाडी, त्यही हस्पिटलभित्रको ड्राइभर, चुनावी अभियान त्यहीँभित्रबाट, चुनावी उम्मेदवार त्यहीँभित्रबाट।
कहाँसम्मको नालायक र घृणित कार्य भइरहेको छ, यसको सोधीखोजी, यसको अनुसन्धान, राष्ट्रिय अनुसन्धान विभाग यही चितवनमा छ। राष्ट्रिय अनुसन्धानले देख्दैन त्यो कुरा। हाम्रा पत्रकार महानुभावज्यूहरूले पनि किन देख्नु भएको छैन थाहा छैन। पत्रकार महानुभावज्यूहरू, आदरणीय पत्रकार महानुभावज्यूहरू यहाँ हुनुहुन्छ यदि भने यो आँखा तपाईँहरूको किन खुलिरहेको छैन? तपाईँहरूको आँखामा पर्दा कसले लगाइदिइरहेको छ? यो यथार्थ तपाईँहरूले बुझ्न पर्छ कि पर्दैन? यो यथार्थता तपाईँहरूले बाहिर ल्याउन पर्छ कि पर्दैन? यस्ता व्यथितिहरू यो अस्पतालमा अहिलेसम्म हामीले सुन्न र देख्न पाएका छैनौँ, त्यो अब पनि देख्न नपरोस्। यही अभिप्रायसहित यो अस्पतालको 69औं वार्षिक उत्सवको शुभकामनासहित लास्टमा फेरि एउटा कुरा मलाई ठ्याक्कै याद आयो। अहिले अस्पतालले यो अनावश्यक खादामाला चाहिँ हटाएछ। अस्पताललाई विशेष विशेष धन्यवाद। यो खादामाला लगाउने, ठुला ठुला स्टेज बनाउने, अतिथि भनेर चाकडी गर्ने, यो चाकडी प्रथाको अन्त्य होस्। अतिथि भनेर अगाडि बस्दा हुन्छ। यत्रो स्टेजहरू नानी बाबुहरूका कला प्रदर्शनका निमित्त ठिक छ, तर अतिथिका निमित्त यस्ता स्टेज चाकडी हुन्। यी चाकडीवाद हटाइनुपर्छ। धन्यवाद, नमस्कार।
धेरै धन्यवाद छ राष्ट्रिय स्वतन्त्र पार्टी चितवनका सभापति कृष्णप्रसाद भूषालज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि र यस क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि नेकपा माओवादी केन्द्र चितवनका संयोजक रामचन्द्र अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मैले समय फेरि एकचोटि सम्झाएँ, 5।
ठिक छ। भरतपुर अस्पतालको यो 69औं वार्षिक उत्सव कार्यक्रमका अध्यक्ष तथा भरतपुर अस्पतालका अध्यक्षज्यू, कार्यक्रमको प्रमुख अतिथि बागमती प्रदेशका माननीय अर्थमन्त्रीज्यू, कार्यक्रमका विशिष्ट अतिथि, अतिथि दीर्घामा उपस्थित अतिथि चाहिँ सम्पूर्ण अतिथिज्यूहरू र सहभागी भरतपुर अस्पतालसँग आबद्ध विशेषज्ञ डाक्टरदेखि सबै सबै महानुभावहरूमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिल्ला समन्वय समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यो भव्य समारोह, यो वार्षिक उत्सव भव्य रूपमा सम्पन्न रहोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। म समय असाध्यै थोरै 5 मिनट मात्रै भन्नुभएको छ र मैले 5 मिनटभित्र नै विषयमा राख्न चाहन्छु। सरस्वती अस्पतालको अध्यक्षदेखि मेसुदेखि वक्तासम्म आइपुग्दा म मञ्चमा बसेर सुन्दै गर्दा यो अस्पतालमा गर्नुपर्ने बाँकी के रहेछ जस्तो लाग्यो। विकासक्रमको हिसाबले डाक्टर भुर्तेल्सबाट सुरु भएको त्यो व्याख्या यहाँसम्म आइपुग्दा भरतपुर अस्पतालमा धेरै विकास भएको रहेछ। हामीलाई खुसी लागेको छ, किनभने हामी राजनीतिक दलका हिसाबले हामी यहीँ क्रियाशील छौँ। प्रत्यक्ष रूपमा भरतपुर अस्पताल हामी देख्दै भोग्दै र सहकार्य गर्दै आएका छौँ। म पहिलो कुरा भरतपुर अस्पतालले यो विकास क्रमसँग योगदान गर्ने सबैलाई म धन्यवाद दिन चाहन्छु माओवादी पार्टीको तर्फबाट। म यहाँ तिनवटा विषय उठाउन चाहन्छु कि अबको यो भरतपुर अस्पतालको चुनौती के हुन्। मैले केही समय अगाडिदेखि भरतपुर अस्पतालसँग नजिकबाट केही कार्यक्रममा सहयोग गर्ने कोसिस गरेको थिएँ। सम्भवतः मै विगत वक्ताहरूले बोल्नुभएको छ र अगाडि सबै स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ। सम्भवतः सबैले आफ्नो दिमागमा, आफ्नो योजनामा, आफ्नो लक्ष्यसँग कहीँ कतै भरतपुर अस्पताल नै मेरो भविष्य हो भनिराख्नु भएको छैन। यो किन भन्ने कुरा यो अस्पतालको विकासक्रमसँगै हामी सबै एकजुट भएर लाग्यौँ भने अब यो अस्पताललाई तिनवटा सेन्टरको रूपमा विकास गर्न जरुरी छ। पहिलो कुरा यो अस्पताल सेवाका हिसाबले उत्कृष्ट सेवातिर जाँदैछ कि हामी सबै खालका सेवाहरू प्रदान गरिरहेका छौँ विभिन्न तहबाट, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, तिनटैवटा सरकारबाट विभिन्न प्रकृतिका सहयोगहरू भएका छन् र यो अस्पतालले अगुवाई गरिरहेको छ। यसको निम्ति पहिलो अस्पताल सेवाको निम्ति केन्द्रित छ। सेवाका सन्दर्भमा म धेरै विषयमा राख्दैन कि यहाँ सेवा लिइराख्दा जनताका फोनहरू राजनीतिक दलका नेताहरूका मोबाइलमा घन्टी नबजुन्, यति गरिदिनु हो भने यो अस्पताल राम्रोसँग सेवा दिइरहेको छ भन्ने हामी बुझ्दछौँ र सबैले जनताले बुझ्नेछ। तर त्यस्तो भएको छैन। अहिले मेसु डाक्टर साहबले स्वीकार्नु भएको छ। म तपाईँहरूलाई मेरो आग्रह पार्टी अध्यक्षको हैसियतबाट यदि तपाईँका घन्टी बजेरै सेवा राम्रो गर्ने हो भने त्यो सुशासन भन्न सकिँदैन। म यो अस्पतालमा यो प्राङ्गणमा र उभिएर मन्त्रीज्यूको अगाडि भन्न चाहन्छु, केही प्रश्नहरू यो अस्पतालका सुशासन सम्बन्धी प्रश्नहरू छन्। म यहाँ उभिराख्दा केही समय अगाडि एमआरआई मेसिन यहाँ जोइन भयो, धेरै चर्चा र परिचर्चाहरू भए। मैले सिडिओ कार्यालयमा भएको सर्वदलीय बैठकमा गम्भीरताका साथ यो मैले विषय उठाएको थिएँ। यसको अनुगमन गर्ने, यसको अनुसन्धान गर्ने र कारवाहीको दायरा कसरी अगाडि बढाउने। मैले एकजना मित्रलाई सोधेँ, अस्पतालभित्रकै मित्रलाई सोद्धा उहाँले के भन्नुभयो भने जनताका आँखाबाट हेर्दा एमआरआई मेसिनको सेवा जनताले पाइरहेका छन्, खरिद प्रक्रिया हेर्दा त्यो बजारको मूल्यभन्दा धेरै आकाशिँदो छ। पहिलो कुरा जनताको सेवाको बारेमा हामी चुप लाएर बस्ने वा त्यो विकृतिसहितको कुशासनसहित आएको मेसिनको बारेमा नबोल्ने, यो मञ्चबाट म भन्दैछु। यी सबै खालका विकृतिमाथि पनि सरकारका निकायहरू त्यसको निगरानी गर्न जरुरी छ। हुन त हामी भनिरहेका छौँ भ्रष्टाचार मुक्त समाज निर्माणको कुरा, सुशासन विकास र समृद्धि कुरा गरिरहँदा दलाल र बिचौलियाहरू हाबी भएको केन्द्रीय सरकार त्यसको बाछिटा तलसम्म आउने कुरा अस्वाभाविक लाग्दैन, हामी देखिरहेका छौँ। दोस्रो कुरा, मैले यो अस्पताललाई विकासको सन्दर्भमा माओवादी पार्टीको तर्फबाट तपाईँहरूलाई आग्रह अनुरोध र सहमत गर्ने कुरा, यसलाई एउटा अनुसन्धान केन्द्रको रूपमा विकास गरौँ। अनुसन्धान केन्द्रको रूपमा विकास गर्दा एकाडेमिक इन्स्टिच्युटको रूपमा डेभलप गर्ने कुरा, यसलाई शैक्षिक हबको रूपमा केन्द्रित गर्ने कुरा हामी एउटा नयाँ बहस सृष्टि गरौँ। यसलाई मेडिकल कलेजको रूपमा थोरै एमबिबिएस पढाउने कुरा त बहस भइरहेको छ, त्यो आकारले त्यो आयामले भरतपुर अस्पतालको यो स्तरको विकासलाई पुग्दैन। मन्त्रीज्यू यहीँ हुनुहुन्छ, यो सङ्घीय अस्पताल हो, तपाईँ पनि पहल गर्दा हुनुहोला, हामी पनि पहल गर्दा हौँ, राजनीतिक दल एकै ठाउँमा बसौँ, जनताका सबै मान्छे एकचोटि बसेर यसलाई एउटा यस्तो इन्स्टिच्युट, त्यो मेडिकल इन्स्टिच्युट, एकाडेमिक इन्स्टिच्युट र रिसर्च इन्स्टिच्युटको रूपमा डेभलप गरियो भने यहाँ पढिरहेका विद्यार्थी, पढाइरहेका सरहरू, पढाइरहेका प्रोफेसरहरू यहीँ बस्ने वातावरण बन्छ र सेवा पनि त्यही ढङ्गको विकास हुन्छ भन्ने हामीलाई लागिरहेको छ। त्यसैले यो तिनवटा कुरालाई ध्यान दियो भने अब यसलाई अनुसन्धान केन्द्रमा विकास गर्ने हो र एकाडेमिक इन्स्टिट्युटमा डेभलप गर्ने हो भने हाम्रा फ्याकल्टीहरू यहीँ बस्न पाउनुहुन्छ, यहाँका नर्सिङ पास गरेका बहिनीहरू यहीँ भविष्य देख्नुहुन्छ र सबै सबै सेवामा तल्लीन हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। त्यसैले म यो अस्पतालको वार्षिक उत्सव सन्दर्भमा मैले अन्तिम कुरा गर्ने कुरा के भने तपाईँले गरेका अगुवाईसँग भरतपुर अस्पतालले विकृति र विसङ्गतिलाई अन्त्य गरेर विकास र समृद्धिसहित यो अस्पताललाई एउटा नयाँ स्तरको अस्पतालमा डेभलप गर्ने कुरा, नयाँ रूपमा एकाडेमिक इन्स्टिट्युटमा डेभलप गर्ने कुरामा माओवादी पार्टी तपाईँसँग हातेमालो गरेर सँगै सँगै जाने कुरा म यो वार्षिक उत्सव सन्दर्भमा प्रतिबद्धता जनाउँदै फेरि पनि यो वार्षिक उत्सवको चाहिँ भव्य सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।